कुराकानीको लागि हुनुहुन्छ निकै नै वरिष्ठ पत्रकार तथा उहाँलाई हामीले पछिल्लो समय राजनीतिक विश्लेषकको रूपमा पनि लिएका छौँ। तपाईँहरू सबैले नाम सुन्नुभएको, अब मास्टर पिएचडी गर्नेहरू, एमफिल गर्नेहरू सबैले चिनेकै नाम हुनुहुन्छ। उहाँ हुनुहुन्छ पी खरेल अर्थात् परशुराम खरेल। सर नमस्कार, सरलाई धेरै धेरै
धन्यवाद।
सुरुमै हामीले भूमिकामा जोडेका छौँ कि सुशीला कार्कीले अब ओमप्रकाश अर्याललाई राष्ट्रिय सभाको सदस्यमा मनोनित गरेको प्रसङ्ग र प्रकृति संरक्षण कोषको अध्यक्षमा प्रमुख स्वकीय सचिव आदर्श कुमार श्रेष्ठलाई नियुक्त गरेको प्रसङ्गमा धेरै आलोचित बनिरहनु भएको छ उहाँ। तपाईँले यसलाई कसरी हेर्नु भएको छ?
जुन जोगी आए पनि कान चिरै भने जस्तो चरितार्थ अहिले भयो। कुरा के भनेदेखि निर्लज्ज किसिमले सुशीला कार्की अघि बढेकी हुन्। किनभने सुरुमा प्रधानमन्त्री हुने अघि नै विभिन्न आन्दोलनखेरि सरिक भएर गएका हुन्थिन्। पूर्व प्रधान न्यायाधीश भएको हैसियतले कहिले गोविन्द केसीको भोक हडतालमा पुग्थिन्। जेनजी आन्दोलनमा पनि उनी संलग्न भए जस्तै होस्, उनको समर्थन र सहयोग भयो। अनि उनले मैले निर्णय गर्ने भूमिकामा पुगेँ भने 72 घन्टामा म कारवाही सुरु गर्थेँ भन्थिन्, केही गरिनन्। र पछिल्लो 2 महिना चाहिँ 2.5 महिना चाहिँ निर्वाचन बाहेक अरू कुरै गरिनन्, सुशासनमा सिन्को भाँचिनन्। र यो कुरो चाहिँ मैले भदौ 26 गतेदेखि नै विभिन्न अन्तर्वार्तामा यिनी फ्यान्तुङ हुन्, फ्यालफाले हुन्, यिनले केही गर्दैनन् भनेका थिएँ। त्यही साबित हुँदैछ। पहिला उनले सविता भण्डारीलाई एटर्नी जेनरल नियुक्ति दिइन्। अब सविता भण्डारी बारे विवाद ठुलो आयो, विवाद के त्यहाँ प्रमाणै छ भन्ने छ सबैलाई, कारवाही नै गरेन, कमसेकम राजीनामा दिनुहोस्, तपाईँ जानुहोस्, विवादमा म फस्दिनँ, यस्तो अन्तरिम सरकार छ, यसको चाहिँ ठुलो भूमिका हुन्छ, त्यसैले सहज पारिदिनलाई मैले हट्या हो भन्ने नैतिकताको आधारमा बा यस्तो प्रश्न उठेकोले भनी पुग्थ्यो नि त। तर उनलाई नि कायम गरेन, यिनलाई दिन्। अब सविता भण्डारी चाहिँ अब पहिला पनि उनी सूचना आयोगमा गएकी हुन्, त्यहाँ अधिवक्ता वरिष्ठ अधिवक्ता भन्दैमा हुँदैन, उनलाई विज्ञको रूपमा, विज्ञ भन्दैमा विज्ञ हुँदैन, तर विज्ञकै रूपमा नि कहिले कहाँ कहाँ सुन्नुभयो तपाईँले, कहिले देखाएको छ आम नेपालीले? विज्ञ भन्दैमा त विज्ञ हुँदैन। अब उनी चाहिँ के हो त है, एउटा। दोस्रो यो गृहमन्त्री भन्नु पर्यो अब है, उनी त अब जानी जानी बेला भयो, अर्याल, ओमप्रकाश अर्याल, उनी हिजोका दिनमा के के भन्थे म जस्तालाई त कण्ठै छ। अब बालेनले पत्याए, उनी गृहमन्त्री भए, त्यसमा पनि आपत्ति मान्नुहुन्न, त्यसमा पनि भए, तर निर्वाचनको कुरा गर्ने होइन, फरक पहिला चाहिँ निर्वाचनको कुरै नगर्ने, पछिल्ला महिनाहरूमा सिर्फ निर्वाचन के कारणले भने राष्ट्रिय स्वतन्त्र पार्टीका केही प्रमुख पात्रहरूको कान फुक्दिया थियो र केही निकायहरूले रासोपको बहुमत सजिलो गरी अवश्य आउँछ भन्ने भयो। त्यसैले उनीहरूका प्रेरकहरूले जसरी पनि चुनाव गराउनु, विपक्षी दलहरू त्यसमाथि पनि प्रमुख तीन दललाई कुनै पनि बहाना नमिलोस् निर्वाचन बोयकट गर्नको लागि भन्ने भयो। जसरी पनि उनीहरूले जे गरे पनि सहन, बहुमत तिमीहरूको आउँछ भनी बाँकी वातावरण बनाउनलाई हामी पनि सहयोग गर्छौँ भने त्यही अनुरूप यिनले अब निर्वाचनको मात्र कुरा गरे, नत्र विगतका दिनका सबै हेरी हुन्छ, हामी थुन्छौँ कारवाही गर्छौँ भनेर पहिलो 2 महिना त यही ओमप्रकाश अर्याल फाँक्या फाँकै थिए नि। अब यिनी बेरोजगार भएर बस्न नसक्ने काहीँ न काहीँ ओमप्रकाश पहिला
को चाहिँ ए बेरोजगार भएर नबस्ने, मतलब सत्ता नै चाहिने अथवा पद नै चाहिने?
होइन, त्यही त त्यस्तो देखियो। अब पहिला बालेनले यिनलाई पत्याए वा अरूको सिफारिसमा आए, अनि उनी त सल्लाहकार अथवा कानुनी सल्लाहकार भएर पारिश्रमिक काम हो, काम गरे बापत पारिश्रमिक ल्याएमा मलाई आपत छँदै छैन, हुनै हुन्न। तर त्यसपछि उनले विश्वासिलो मानेका यिनलाई गृहमन्त्री बनाए, कारवाही गर्न सकेन, तिमी छोडो पद पनि भने हुन् यिनलाई, है म किन छोडौँ पनि भने यिनीहरूको केही वाद विवाद भयो। अनि दुई पटक वाद विवाद भएपछि उनी जुरुक्क उठेर गए बालेन भनेर उहिले जमानामा भनेको थिएँ, जमाना भने 3 महिना नाइसक्यो। त्यसपछि अब अहिले सुशीला कार्की उनले हामीले थाहा पाएको त यति जस्ट थाहा पाएकोमा, अनि थाहा पाउँदाखेरि यिनले बालानन्दलाई कहाँको सिफारिस केबाट हो, 2 महिना बाँकीमा, निर्वाचन हुन 2 महिना बाँकीमा परराष्ट्र मन्त्री बनाए। अब परराष्ट्र मन्त्री यहाँ बनाइसकेपछि के हैसियतमा त भन्दाखेरि त्यत्रो उहाँ गाजामा युद्ध भएको भइछ, 2 वर्ष नाइसक्यो। त्यसपछि पछिल्लो पटक अमेरिका र इजरायलले आक्रमण गरे इरानमा। त्यो आक्रमण गर्दाखेरि यहाँ हेरे हेरे बस्ने यस्ता अयोग्य पात्रहरू त्यहाँ राखिया छ। अयोग्य किन भनेको भनेदेखि 1968मा नै, 1968 भने 24 साल पर्यो है, 24 साल 25 साल, 2024 साल 25 सालमा सोभियत युनियन, त्यो बेला महाशक्ति, अहिले पनि महाशक्ति रुस, उसले सैनिक आक्रमण भन्नु पर्यो अथवा हस्तक्षेप गरेर चेकोस्लोभाकिया भूपरिवेष्टित पूर्वी युरोपियन राष्ट्रमा हस्तक्षेप गरेले त्यो बेला राजा महेन्द्र थिए नेपालमा, यो ठिक भएन, यो युनाइटेड नेसन्सको बडापत्रको विरुद्ध हो यो, यसरी सैनिक हस्तक्षेप गर्नु भने। तर रुसले नेपाललाई दिइरहेको सहयोग कायमै गर्यो 1968मा। त्यसपछि 1979मा भने 36 सालतिरको कुरो हो होइन, 79मा फेरि सोभियत ट्रुप्सहरू अफगानिस्तानमा आए। नेपालले विरोध गर्यो। नेपालले के भन्यो भने भूपरिवेष्टित राष्ट्र थियो, अति गरिब राष्ट्र नेपाल जस्तै, असंलग्न राष्ट्र नेपाल जस्तै दक्षिण एसियाली राष्ट्र, त्यहाँ विदेशी हस्तक्षेप त्यसरी हुनुहुन्न, सैनिकै पठाएर हस्तक्षेप गर्नुहुन्न, यो युनाइटेड नेसन्सको चार्टर विरुद्ध हो नेपालले भन्यो। त्यस बेलामा राजा वीरेन्द्र थिए, पञ्चायत व्यवस्थै थियो। अब छिमेकी विशाल मित्र राष्ट्र भारत भनेर हाम्रा नेताहरू धेरैले भन्छन् नि, विशाल त विशाल हो, मित्र चाहिँ हो कि होइन विचारै छ है, अनि विशाल हो।
विशाल भन्छन्।
अब उसले चाहिँ आफ्नो परराष्ट्र मन्त्री इन्द्र कुमार गुजराललाई पठाएर मान्यता दियो अफगानिस्तानमा सोभियत युनियनले स्थापना गरेको सरकारलाई। नेपालले तत्काल दिएन कि किन भनेपछि नेपालको त्यस्तो अडान उहिलेको जमानामा त सक्नेले अहिले आएर के भइरहेछ त्यहाँ त बोल्नु पर्यो नि त। त्यहाँ होस्टेलमा नै 165 जना उहाँ प्राथमिक तहका विद्यार्थी छात्राहरू मारिए होइन, त्यो ठिक कि बेठिक, सैनिक हस्तक्षेप यसरी गर्न मिल्छ कि मिल्दैन? भोलि नजिर त्यही नै मान्यो भने यहाँ नेपाललाई नि अरू आएर उनीहरूले हस्तक्षेप गर्न मिल्ने हो, त्यसबारे चुइक्क बोल्दैनन्।
भनेपछि परराष्ट्र मन्त्री बालानन्द शर्मा ज्यूले यो अन्तिममा यो समय गुज्रिएको बेला मन्त्री खाएर यो गर्न खोजे के उपलब्धि के भन्ने प्रसङ्गको यो तपाईँको कुराको आशय त्यो हो?
मेरो भनाइ चाहिँ कि यिनी नातावाद कृपावाद सुशीला कार्कीलाई कसले कान फुकेर आए कि भने यिनी के पिस किपिङ मिसनमा संलग्न पहिला भयो भन्दैमा वा केमा उनीहरू भयो भन्दैमा त्यहाँ अरूले कान फुके 2 महिनालाई मात्र पठाउनुखेरि त त्यहाँको कुराहरू जान्ने र आन्तरिक मामिलाहरू डकुमेन्ट्सहरू हेर्न पाइने अवसर पाउने बाहेक अरू केही पनि होइन नि त 2 महिना बाँकीमा। त्यसकारणले शङ्कास्पद भूमिका देखियो, यति भन्छु म।
शङ्कास्पद 2 महिनामा डकुमेन्ट हेर्न भित्र आन्तरिक कुरा हेर्न
शङ्कास्पद देखियो। होइन, अब मैले देखेँ अवसर यही हो। अब अरू के गर्छन् त उनी नै जानुन्, योभन्दा बढी मैले नजाने कुरो म अरू जस्तो भन्दिनँ। एउटा सर्कमस्टान्सले त्यो भन्छ। अनि उनलाई त अस्तिसम्म त म मलामी मन्त्री भए नि, मन्त्री भए एकचोटि बङ्गलादेश गएको थिए खलिदा जियाको मृत्यु भएपछि, पछि फेरि खलिदा जियाकै छोरो प्रधानमन्त्री भएपछि उनले ल आउनुहोस् यो उद्घाटन समारोहमा भनेपछि दौडेर गए बङ्गलादेश र भेटे। जबकि नेपालले मोहम्मद युनुस अब सर्वमान्य नेता भयो उनी त होइन र, त्यहाँ आन्दोलन भएपछि मोहम्मद युनुस चाहिँ सरकार प्रमुख भयो नि त, उनलाई नेपालको कसैले पनि भेटेन।
एकदम।
खड्ग ओलीले पनि उहाँ ब्याङ्ककमा भेट्ने चाहेनन्, भेटेनन्, उनलाई आमन्त्रण पनि गरेनन्। उनले आमन्त्रण गरे पनि नेपालबाट पनि कोही नजाने भए होइन। त्यस्तो भइरहेको बेलामा अब त्यो सेलिब्रेट गर्नलाई भ्याइन भनेर सचिव पठाइदिए पनि हुन्थ्यो, के कुरा त्यसलाई निरन्तरता दिने हो भने। म आफै त पहिला पनि भेट्न पर्थ्यो, मोहम्मद युनुसलाई नि भेट्न पर्थ्यो बाहिर गएको बेलामा, यहाँ पनि अनि मलाई पनि गए हुन्छ अनि सेलिब्रेट गर्न गए पनि हुन्छ, तर कहीँ जाने कहीँ नजाने। अब यस्तो ज्ञान भए नेपाल बनिहाल्थ्यो नि। त्यस कारणले सुशीला कार्कीले दबाबमा दिन् वा नाता गोता कसैको सिफारिसबाट दिन्, उनी जानुन्। अनि अब सुशीला कार्की के भन्छे भने एउटा कुरो मैले सुशीला कार्कीको भनाइ के छ, उसको भनाइ मैले यो आधा राति सर्व जानी जानी पहिलो पटक भने, मैले धेरैचोटि अरूलाई भनेको छु कि मैले 60 जनाभन्दा बढी ड्राइभरहरूसित उनीहरूको सेवा लिएँ, मैले कसैलाई एउटाले पनि तपाईँ बाहेक अरू मैले शब्दै प्रयोग गरेको छैन।
मतलब
यसलाई चाहिँ त्यसो भन्नु पर्यो मैले सुशीला कार्कीलाई। बालेन राम्रै छ, अनि सुदन गुरुङ पनि केटा बेसै छ भन्छन्, अनि छोरा भन्दै त आपत छैन, अरूलाई बोल्दा अरूहरूलाई अरू नेताहरूको बारेमा त्यसै भनिहाल्ने, त्यसलाई पनि मैले यसै गरी बोलेँ, ऊ र म एउटै सालका हुन्, के को फरक, उमेरकै कुरा यस अरू ज्ञान के हो।
जेठो छोरा भन्नुहुन्छ भने। ए हजुरले प्रधानमन्त्रीलाई त भन्नुभयो
अनि यिनले कुरामा भयो भने त उहाँ दुर्गा सुवेदीले हाइज्याक गरेर लगेको पैसा कमी भयो 1 लाख जति भन्ने छ नि त बाह्र, त्यो कहाँ गयो भन्दाखेरि त्यो बेलामा यिनीहरूको सम्पर्क भइसक्यो, होस्टेलमा यिनी पढ्दाखेरि बनारसमा, अनि आए रकम उनलाई दिए भन्ने समेत आरोप छ नि त गति। अनि कुन हाइज्याकरसित बिहा गरे त हो
भनेपछि कुरा यति हो कि सुशीला कार्कीले बालेन सुदन गुरुङ विभिन्न व्यक्तिलाई सम्मान नगरेर त भने जस्तो हजुरले पनि आफ्नो करिब करिब एउटै एउटै उमेरकोलाई
यस। अनि होइन होइन उनले नै होइन त्यो भनेकोमा विरोध गरे हो मैले, नत्र त मैले अघि उहाँ ड्राइभरको
त भनिदिनु भयो। तर पदीय एउटा हिसाबले हेर्ने हो भने त हजुरले त आदरै गर्नुपर्ने व्यक्ति हो नि त प्रधानमन्त्री जे भए।
होइन होइन उनले अरूलाई कसरी गरेको छ त्यसै गरी के को आदर, जबरजस्ती प्रधानमन्त्री अरूले बनाइदियो के को आदर। अब यहाँ कर जसरी पनि त तेरो घरबाट बाहिर जाँदा जतिचोटि जान्छ 10 रुपियाँ तिर, न त कारवाही गर्छु भने मैले तिर्नै पऱ्यो नि, चित्त त बुझ्दैन नि त। उनी प्रधानमन्त्री भयो भने मलाई चित्त बुझ्दैन नि। त्यसकारण यस्ता सबक यस्तालाई सिकाउनै पर्छ। यही भएर नै आएको हुँ म, काहीँ पद पाइहाल्ला के पाइहाल्ला भनेर बोल्ने मान्छेमा म परिनँ। यिनीहरू कसैले मेरो के यसले बिगारेको थिएन यसो बोल्यो भन्लान्, ए बाबा तिमीले गल्ती गरेपछि त्यही बोल्नको लागि नै म जन्मिया हुँ, म जन्मेकै यस्तैलाई हो भनेर।
तपाईँले बोल्ने भन्दा बढी लेख्नुभयो होला जीवनमा होइन पत्रकारजी?
मैले 12वटा भन्दा बढी स्वदेशका म्यागजिनहरू, दैनिकहरू र अरू प्रकाशनहरूमा र विदेशका 2वटामा लेख्दै आएको। मैले भनेकै 2-3 वर्ष भइसक्यो, भनेको पनि 3500 नाग्यो भनेको थिएँ र जसले 1 करोड रुपियाँभन्दा बढी मैले त्यहीँबाट आर्जन गरेको छु। पारिश्रमिक नलिकन त किन लेख्ने? मलाई म पाइँ र तपाईँ भनेर गरेकै छैन मैले चाहिँ।
एकदम।
बरु मैले छ तपाईँले अन्तर्वार्ता दिँदाखेरि केही पारिश्रमिक पाउनुहुन्छ कि भने मैले मागे पनि छैनन्, दुईजनाले बाहेक अफर पनि गरेका छैनन्, एकजनाले निकै इन्सिस्ट गरेका थिए। अब तपाईँले धेरै इन्सिस्ट गर्नुहुन्छ भने वैशाखदेखि कुरा गरौँला भनेको थिएँ, त्यो वैशाख गयो नि 3 वर्ष भयो, अन्तर्वार्ता चाहिँ दिँदै गएको छु। पारिश्रमिक उहाँले फेरि अफर गरेका छैन, तर मैले छैन, किन समय हो भन्दाखेरि घरमा आएछन्, आफ्नो कुरा चाहिँ सेयर गरौँ, जेमा पनि कमर्सियलाइज गर्नु हुँदैन, भ्याएको बेलामा भेट्ने भनेर गरे हो। यो सुनाउँछु मैले चाहिँ यसरी कसैले चाहिँ दिँदा रहेछन् हेरिन
होइन, हाम्रो प्रोग्राम त पेड प्रोग्रामै होइन, यो अन्तर्वार्ता पेड होइन।
होइन होइन मैले यहाँलाई भनेको होइन, हामी आफू आफूमा सवाल जवाब गऱ्यौँ भने मैले यहाँलाई काउन्टर क्वेसन गर्नुहुन्न भन्ने मेरो सिद्धान्त हो। पढ्ने पनि त्यसरी हो। मैले प्रश्नकर्तालाई प्राय प्रश्न गर्नुहुन्न, उल्टो काउन्टर क्वेसन नगर्ने भन्ने एउटा विश्वव्यापी सिद्धान्त हो। त्यसैले हाम्रो त कुरा नगरौँ। मैले त के 7-8वटा 9वटाले दिन्छु, 9वटामा एक नाश छ, मलाई त्यो गुनासो पनि होइन, नत्र त कुरा गरिहाल्थेँ, गुनासो होइन। यो त एक आपसमा पत्रकार पत्रकार हो, आफू बसिरहेको कुरा सेयर गरे हो। अनि कुरा सेयर गर्नलाई किन नहुने, एउटा प्लेटफर्म हो, महत्त्वपूर्ण हो। युट्युबको लागि त ठुल्ठुला टक सो चलाउने सञ्चालकहरूले चाहिँ युट्युबै भनेर मैले त्यसको विरोध गरेँ होइन। अन्नपूर्ण उहाँ टिभीदेखि लिएर उहाँ फायर सार्कादेखि लिएर उहाँ एभेन्युजकादेखि लिएर मैले त विरोधै कुरा गरेँ नि, यसरी त गर्ने होइन, युट्युबै भनेर होच्याउने होइन है, भन्ने त मेरो सार्वजनिक रूपमै त्यो अडान छ नि त। त्यसैले यो त एउटा सानो पाटो हो। मुख्य कुरो असक्षम भएपछि अब पहिलोचोटि त जो पनि हुन्छ, भोलिको पहिलोचोटि एउटा जनजातिको प्रधानमन्त्री हुन्छ, कहिले चाहिँ लस्करे बाहुनै बाहुन भए हुन्छन्, कहिले गुरुङ भए होलान्, कहिले अब को उहाँ मुसहर होला कुनै दिन, त्यो भइरहन्छन् नि। त्यो पहिलो पहिलो भन्दा धेरै जानुहुन्न। सुशीला कार्की असक्षममै हुन्। जसै पनि चुनाव गराएँ भन्ने यिनले दिया आदेश के थियो सेना प्रमुखलाई, अनि एक थोपा रगत पनि नबगोस् है भनेको थियो। अनि मैले पहिले भनेको थिएँ सेना प्रमुखले सिरोपर गरेर गए, त्यसमा प्रतिवाद गरेनन् भनेपछि बन्दुक किन बोका सेनालाई?
किन?
सडकमा नचाउँदाखेरि बन्दुक किन बोक्या भनेर त्यही बेला भन्थे। होइन भने त कहिले कहिले त परिवार त यहाँ रगत त बग्छ नि, त्यसैले त बन्दुक बोक्या नि। बन्दुक किनेकै यसरी हो। बन्दुक किन्दा चाहिँ संसारमा कम्तीमा 15% कमिसन दिन्छ। मलाई यी नेपालकै धेरैजनाले भनेका छन्, अनि नेपालमा चाहिँ दिँदैनन् कि भनेर प्रश्न चिन्ह राखे है। त्यसकारण प्रश्न चिन्ह मात्र होइन, आश्चर्यवाचक चिन्ह पनि सँगसँगै राखे, दिँदैनन् कि भनेर। त्यसैले सुशीला कार्कीको सरकारको भोलिका दिनमा यो रहस्योद्घाटन हुँदै जान्छ। यहाँ अहिले ओम प्रकाशको नियुक्तिको बारेमा यहाँ के भने मन्त्रीहरू नै कस्तो देखियो भने लाचारी होइन, जे गरे पनि हुन्छ मुडी बल देखाए। यहाँ कुनै पनि दलमा आबद्ध नभएका व्यक्तिहरू भनेपछि त्यहाँ मन्त्री पदमा बस्यो बस्यो अनि चुनाव लड्न जाने यो नैतिकताभित्र पर्दैन, पर्दै पर्दैन। अनि यसको आलोचना यिनले गर्ने हिम्मतै गरिन। उहाँहरूले नि सहयोग गरेको थियो भनेको थियो फ्यालफ्यालेले, सुशीला कार्की भने हो होइन।
फ्याले फ्याले किन यसरी यो अपमानजनक शब्द होइन र?
मैले त फ्यालफ्याले नै 26 गते। सुन्नुहोस् है, तपाईँहरूले अरूलाई चित्त बुझाउनलाई यस्ता प्रश्नहरू मसित गर्नु होला एकछिन, यसो मैले पनि यसो बोलेँ भनेर यहाँ त अघि नै भनिसकेको छु। मैले धेरै पटक भने, मैले एक एक भने उनले बोले यसरी हुन्छ, मेरो त फ्यालफ्याले भने होइन, ए त्यो फ्यालफ्याले त्यसरी बोल्दिनँ नि म त, सिरियसली नै। जस्तै मैले कस्तो कुरा गरेँ भने सेक्स त एउटा राम्रो शब्द हो, बुझ्नुभयो भन्ने भन्यो भने त्यो मैले चाहिँ व्यङ्ग्यात्मक किसिमले के किसिमले भने हुन्न नि। अब हेर्न न, अब सेक्स भन्यो भने अर्कै मिनिङ हुन्छ कि होइन र? त्यो टोनले फरक दिन्छ, पिचले फरक दिन्छ, त्यो बारे त जानेकै छु नि। उनले भएन, यिनले धेरै आकांक्षा पहिला आफ्नो आकांक्षा धेरै भएले अरूलाई चाहिँ भ्रमित तुल्याइन्। सत्तामा गएपछि जेनजी आन्दोलनको समयमा जे जे कुरा उठाएका थिए एउटा पनि गरेनन्। जेनजी आन्दोलनको समयमा मान्छेले जे जे सोचेका थिए, जे जे आशा गरेका थिए, के पनि भएन। त्यो बेलामा सोच्दै नसकेको काम मात्र हो, त्यो हो निर्वाचन।
प्रमुख म्यान्डेट यो सरकारले निर्वाचन गराउने पाएको होइन र?
कुनै अब तपाईँले बिर्सिनु भएछ है, तपाईँहरू त युवा र त्यहाँ कहाँ म्यान्डेट भने कहाँ थियो? आन्दोलनको समयमा हुने हो नि त। त्यहाँ त नेपाली कङ्ग्रेसको राष्ट्रपति रामचन्द्र पौडेलले जे भन्यो अनि फोन गरेर जसका विरुद्ध आन्दोलन भएको छ उनीहरूसित कसलाई प्रधानमन्त्री बनाऊ, उसलाई बनाऊ कि नबनाऊ भनेर फोन गर्नेलाई यो त मिल्दैन म्यान्डेट भनेर। त्यो बेलामा आन्दोलनको दौरानमा 24 गतेसम्म त्यहाँ निर्वाचनको त कुरै कहीँ पनि उठेको छैन। तब त्यो बेलाका अखबार हेर्नुहोस्, त्यो बेलाका भिजुअलहरू हेर्नुहोस्, छ कि छैन त्यहाँ? कहीँ पनि छैन। त्यसकारण यो त गद्दारी हो। अब यो कुरामा अब 78 जनाका बाबुआमा परिवारजनहरूले हिसाब गर्नुपर्ने, अहिले त 19 जनालाई मात्र माने 23 दिन 23 गतेसम्मको। यो गौरीबहादुर कार्कीको यस्तालाई ल्याउनै हुन्न। यिनीहरू जम्मै कि कृपा कि नातावादबाट पहिला आयोगमा बस्ने हुन् यिनीहरू, यस्तालाई ल्याउनुहुन्न भन्न मैले पहिलो दिनै भने। अहिले अनि अहिले
गौरीबहादुर कार्की जागृत आयोगको अध्यक्ष, तपाईँले त्यसलाई त्यति बेला मान्नु भएको थिएन उति बेला नि?
थिएन 25 गते नै मैले उहाँ के अरे यो सुरुमा छानबिन आयोग चाहिन्छ त आफूले सुरुमै भने 25 गते।
एकदम एकदम
यिनको भन्दाखेरि यो काम लाग्दैन, किनभने शङ्कास्पद भने मैले तपाईँलाई। के कारणले पहिला यस्तै आयोगमा बस्नेहरू एउटा न एउटाको झोला बोकेर आएको हुन्छन् भनेको थिएँ। अहिले 23 र 24 भन्दाखेरि नतिजा कहिले निस्क्यो अथवा रिपोर्ट प्रतिवेदन कहिले दिए, सार्वजनिक त गर्नै बाँकी छ अझ, होइन?
प्रतिवेदन त
जम्मै यो धोकेबाज हो जनतामा है। अब जनताले फेरि सहन्छन्, कति वर्ष लाउने कति महिना, अर्को आन्दोलनमा छानी छानी कारवाही गर्छन् सबैलाई। अनि यो व्यक्तिले गौरीबहादुरले पनि सुरुमै उनीहरूले नचाहिँदो कुरा चाहिँ बोलिरहेको हुँदाखेरि नभ्याउने देखियो। 23 गते पहिला काम लिँदाखेरि भ्याउँदै नभ्याउने 24 को भन्दाखेरि सुरुमै ज्ञान छैन, यो त भ्याउने काम छैन, मैले यो त यत्रो हुन्छ, अन्दाज त हुन्छ नि। दुईचोटि म्याद थप्या हो, एकैचोटि थप्दाखेरि नै यसले त म्याद थपे पनि 23 गतेलाई मात्र भ्याउँछ, 24 गते त भ्याउँदै भ्याउँदैन भने हुन्थ्यो नि। त्यो सक्ने हिम्मत थिएन। अर्को फेरि भोलि पर्सि खान पाइन्छ कि भनेर मुख मिठाएर बस्या हो।
अनि नसक्ने काम पनि यति धेरै कम समयमा गर्छु भनेर जिम्मा लिनु नै गलत भयो भन्नुहुन्छ हजुर?
होइन, एउटा चाहिँ सुरुमै त्यो खोज्दा खोज्दा जाँदा काम धेरै भए हुनसक्छ, म त यिनीहरू जस्तो होइन नि त। तर त्यो भएपछि म्याद थप्ने, पहिलोचोटि म्याद थप्दाखेरि नै यो त 24 गतेको त भ्याउँदै भ्याउँदैन, अहिले थप्यो भने पनि 23 गतेकै मलाई भ्याउन गाह्रो छ भन्यो, फेरि एकचोटि थपेको थिएँ नि त्यसपछि पनि।
एकदम एकदम
अनि दुईचोटि थप्दाखेरि म भ्याउन्न, म 23 गतेको मात्र हो भनेर भने भए हुन्थ्यो नि, भन्दैन भन्ने, नतिजा देखाउँदै नदेखाउने, निर्वाचन बिथोलिन्छ कि उनीहरूको हिसाबमा बिथोल्ने, के बिथोल्ने त्यो नदेखाउने इत्यादि गरेले यसमा पुरा पूर्वाग्रह राखेर मात्र यो प्रतिवेदन आयो भन्नको लागि अरूलाई त सजिलो भयो। अनि एउटा नियतवश कसको नाम झिके होलान् भन्ने मलाई चाहिँ शङ्का छ राखेकोमा, किनभने
शङ्का छ तपाईँलाई। अनि यो प्रतिवेदन स्वच्छ छैन भन्ने कुरामा तपाईँ आशंकित हुनुहुन्छ?
छैन होइन, यसमा छैन भन्ने मलाई प्रशस्त लाग्छ। राखेका मान्छेहरू त्यहाँ ठिकै होलान्, ठिकै भने त्यस्तै पात्रहरू होलान् जसलाई कारवाही गर्ने सिफारिस गरेका, तर के त्यहाँ बालेनलाई चित्तै नबुझ्ने नामहरू मात्र होलान्। ओम प्रकाशलाई नि अब बालेनको लट्ठी बोकेर हिँडिरहेको मान्छे उनलाई पनि त्यही लाग्ला होइन र? अनि ओम प्रकाशको अघि नि भने थिएन, अहिले गयो भने अब मन्त्री भइसकेको अनि 1-2 महिना 6 महिना फेरि त्यहाँ कालो कोट लाएर फेरि त्यो कालो ब्याग बोकेर कहाँ जाउँ भनेर अनि एउटा यसो जाहिर खानु पर्यो भनेर अनि सांसद भयो, भोलिका दिनमा राजनीतिमा पनि आउन सकिन्छ, यो पनि आउन सकिन्छ भनेर गएको मात्र हुन्। अनि उनलाई पनि बालेनले नि ओके भने, सुशीला कार्कीले नि ओके भने भएको त यसरी हो नि।
बालेनले ओके भने राष्ट्रिय सभाको सदस्य बनाउनमा यो काल्पनिक कुरा मात्र होला नि होइन?
मलाई त्यस्तो लाग्छ। एउटा कुरो, अनि एउटा कुरो अब नभए बालेनको बुद्धि नै रहेछ, जान्नु पर्यो मैसित सिक्किममा ज्ञान लिन आयो हुन्छ। अन्तरिम सरकारको निर्वाचन भइसकेपछि त्यसमाथि पनि लार्जेस्ट पार्टीको नेता भएपछि, लार्जेस्ट पार्टी मात्र होइन, यहाँ त बहुमत मात्र होइन, दुई तिहाईको सरकार अघि, अनि दुई तिहाईको भएपछि अनि दुई तिहाईकोमा तपाईँको 99% भने 100% 100% भन्ने चलन छ, 97 नआएपछि, त्यसैले दुई तिहाई भने हो, दुईजना तिनजना भने त्यो कुरै छैन।
नजिक नजिक निकै नजिक हो, दुईजना कम हुन्छ।
त्यो त एकदम टेक्निकली जाँदा त मलाई सबै थाहा छ।
ए ओके ओके, दुईजनै हो जी, होस् न, दुई तिहाई हो।
अनि अब त्यत्रो सरकार हुँदाखेरि जहाँ पनि पार्लियामेन्ट्री सिस्टममा मात्र होइन कि अरू ठाउँमा पनि त्यो ट्रान्जिसन पिरियडमा सोध्छन्।
ओके।
अमेरिकामा पनि नोभेम्बरमा चुनाव हुने, जनवरीमा इनोग्रेट हुन्छ प्रेसिडेन्ट, तर नोभेम्बरपछि चुनावपछि केही मेजर डिसिजन लिनुभयो भने आउने राष्ट्रपतिसित सल्लाह गरे हुन्छ। बेलायतमा, इन्डियामा जहाँ पनि ट्रान्जिसन पिरियड, यो पिरियडमा अब उसलाई इन्डियामा त तुरुन्त भोलिपल्टै बोलाइदिइहाल्छ, अब पार्लियामेन्ट्री लिडर तुरुन्त उहाँ छानिहाल्छन्, अनि त्यसपछि लार्जेस्ट पार्टीलाई खुरुक्क बोलाउँछ, लार्जेस्ट जो छ होइन। अनि लार्जेस्ट पार्टीको चाहिँ उहाँ 545 उहाँ सिटमा 100 सिट मात्र रहेछ भने लार्जेस्टलाई बोलाउँछ, त्यहाँ त त्यही हो। त यहाँ यति विवादै छैन, यहाँ त तुरुन्त उनीहरूले बोलाउन सक्छन्। अब त्यो बोलाउँदाखेरि पार्लियामेन्ट्री लिडर इत्यादि गर्लान्, यहाँ पनि सबै मिलो मतो उनीहरूको छ। खालि बालेनसित सल्लाह नगरिकन अथवा रवि लामिछानेसित, टेक्निकली चाहिँ रवि लामिछानेसित है, किन त्यो दलको नेता घोषणा भइसकेका हुँदैन, अनि को हुन्छ भन्ने उनीहरूले अगाडि प्रोजेक्ट त बालेनलाई गरे पनि दलको आजसम्म पनि उनीहरूले टेक्निकली त चेन्ज गर्न सक्छन्। अनि रवि लामिछानेसित कुरा गरेर त्यहाँ कोअर्डिनेट गरेर मात्र छान्ने हो यो पद। त्यसकारण होइन कुनै पनि मेजर डिसिजन मनोनित पनि त्यही हो, मनोनित त सरकारले गर्ने हो।
मनोनितवाला पद त्यसरी छान्ने हो।
सरकार भनेको अब यिनीहरूको हैसियत छैन, यो हैसियत नभएले रवि लामिछानेसित छलफल गरेर अनि मनोनित गर्ने हो।
यसको मतलब यस अर्थमा बालेनलाई सोधेर राष्ट्रिय
बालेन होइन, टेक्निकली रवि लामिछाने हो, गर्न दुवैजनासित गरिनु हुन्छ, व्यवहारिक रूपमा त उनीहरू दुईजनाले सल्लाह गर्लान्, तर ठुलो दलसित, सबभन्दा ठुलो दलसित सल्लाह गर्ने हो। यो त यहाँका वरिष्ठ कानुनविद मात्र होइनन्, अरूलाई पनि थाहा भइसकेका हुन्छ। अलि राम्ररी पोलिटिकल साइन्स पढाए भए बिएबाटै थाहा हुन्छ।
एमए त पढ्नै पर्दैन, राम्ररी पढ्ने रे होइन। कन्स्टिट्युसन पढ्यो, बेलायतको कन्स्टिट्युसन पढ्यो भने त्यही छ, इन्डियाको कन्स्टिट्युसन पढ्यो भने त्यही छ, अमेरिकाको कन्स्टिट्युसन पढ्यो भने के हुन्छ त ट्रान्जिसन पिरियडमा यही नै छ नि होइन। म आफैले त उहाँ 50 वर्ष भयो ठ्याक्कै एमए पास गरेको, अब अलिअलि सम्झनामा भनिदिया हो यति। यो सम्झना पनि मलाई थाहा चाहिँ म अकाट्य हो मैले भने चाहिँ, किन त्यसलाई त अपडेट डेफिनेटली गरिरहेको हुन्छु नि। त्यसकारण अहिले यो गभर्मेन्टले अब पछि भन्ने भयो, चित्त बुझाउनु पऱ्यो, अरू केही भन्ने त छैन। अब चुनाव भयो, यो भयो भन्यो, यो आउने सरकारको पनि आफ्ना बाहेक अब अर्को उनको सर्वोच्चदेखि नै सम्पर्क भएको श्रेष्ठजी निजी सचिव बनाइन् हो।
आदर्श कुमार श्रेष्ठ
अब यो King Mahendra Nature Conservation Trust पहिला, अनि महेन्द्र नाम झिकेर अनि अहिले नेपाल ट्रस्ट राखेका हो।
कसरी यो
के भने यत्रो पहिला योजना बनाउँदाखेरि नेपालमा reserve, sanctuary, national park,
Balen Shah नेतृत्वको अब सरकारले गर्नुपर्ने काम के, कस्तो काम गर्दा यो जनमतलाई यो जुन भारीलाई, जनमतको जुन भारी छ नि, यो भारीलाई जगेर्ना गर्न सक्ला, यो बालेनको भूमिका कस्तो रहला, मतलब प्रधानमन्त्रीत्व हुँदाखेरि अब रविको भूमिका के होला, उहाँले पार्टी चलाउने कुरा भइरहेछ, यो आगामी बन्ने सरकारको समीक्षा गरौँ न थोरै, कस्तो भन्ने होला?
म छोटकरीमा मात्र है, अब आउने अरू साथीहरूले पनि धेरै टिप्पणी गरिसक्नु भएको छ। अब पहिला टिमै बनेपछि थाहा हुने हो, तर टिम सानै बनाउने देखियो जुन राम्रो हो। त्यसपछि त काम चाहिँ टार्गेट राखेर सुरुमै नै जुन व्यावहारिक छ त्यही अनुसार बजेट राखिदिनु, बजेटको सदुपयोग होस्, खर्च होस्, छुट्याएको बजेट खर्च होस्, भट्टाचार्यहरूलाई तुरुन्त कारवाही सुरुदेखि लागिहाल्नु र सकभर भ्याएसम्मको कि जगेडा राखिदिनु, तिमीहरू काम गरे गरे नभए कम्तीमा जगेडा त भोलि नै राख्न मिल्छ। प्रधानमन्त्री कार्यालयमा खाइपाएको पाउने गरी आइजिपीलाई सहित लगे हुन्छ, अरू के को लागि नै पहिला पहिला गरेकै नजिर छ।
त्यो गर्नु होला,
त्यो गर्छ नि गर्दैन त यहाँले सोध्नुभयो अनि मैले भनिदिया हो, गर्नुपर्ने त्यो। यदि चित्त बुझेन, यसले काम गरेन, यो पनि झोले, यिनीहरू कति टिक्छन् र यहाँ न्यु पाउने बित्तिकै अर्को आन्दोलन हामी गराउँछौँ, जे विद्यार्थीलाई अगाडि राखिदिएर हामीले आन्दोलन गरे भन्ने छ नि त अहिले। नत्र भने 550 उहाँ निवासहरू पुलिस पोस्टहरूसहित जलेको चाहिँ एउटाको नाम बाहिर ल्याउन नसक्ने, के को सुरक्षा एउटा नसक्ने, अनि 24 गतेको जो जो अपराधी थिए एउटा उभ्याउन नसक्ने, अनि के हो सुरक्षाकर्मी सुरक्षा प्रमुखहरू भन्ने। त्यसबारे के भयो यो 24 गते यत्रो हिंसा भयो, यत्रो नोक्सानी भयो भनेर न बालेनले बोलेका छन्, न रवि लामिछानेले बोलेका छन्, न अरू कुनै रासोपकाले बोलेका छन्, न म जेनजीको म यो भनेर कोही बम कोही फम हुँदैन, बोल्नुपर्छ होइन।
रक्षा बम
मैले यसरी भयो भने मैले उनलाई ताकेर पनि भने होइन होइन, हुन गए त त्यो अर्कै हो नि।
बम भनेको
अब मेरो यहाँ धन छैन धन छैन भन्दाखेरि उहाँ काङ्ग्रेसको धनले मलाई भने कि सहकारीमा मेरो श्रीमतीलाई भनेर धनको कुरा गर्ला नि। न यो धेरै त्यसमा खालि त्यस्ता किसिमका नाजायज फाइदा लिनेहरू पनि हुन्छन्। 24 गतेको विषयमा मौन जब रासोसभा बस्छ त्यहाँ चाहिँ मान्छेले शङ्का गर्छन् नै।
24 गतेको आगजनीको विषयमा
घटना कम होइन, त्यो जे जे ध्वस्त भए, जे जे नोक्सानी भए त्यसबारे चाहिँ यो खेदजनक छ, कम्तीमा सहानुभूति देखाएर त्यसपछि जो जो बिते तिनीहरूका पनि घरमा जाने, खालि भोट आउँछ कि भन्ने आयो अनि चुप लगाएर यसरी बस्यो, क्यामेरा आउने बित्तिकै ngिच्च दाँत देखाउने, त्यो गर्नु भएन नि त। यो त मैले नि बुझेको छु नि। अलि जान्नेले चाहिँ यहाँ क्यामेरा छ भने अलिकति यता मात्र देखियोस्, मेरो डिम्पल देखियोस् भनेर गर्छन् होइन र? मेरो यहाँबाट चाउरी देख्छ म हाँसेँ कि भनेर जतिचोटि गरेँ नि यतिचोटि मात्र फर्किने त मैले नि जानेको छु, त्यतातिर ध्यान पो नगा हो कि। त्यसकारण 24 गतेको बारेमा यिनीहरू जब मौन बस्छन् मान्छेले शङ्का गर्छन्। यो नामै नतोके पनि एमाले पनि काङ्ग्रेसले पनि अब राष्ट्रपति र औँला ठडाएको छ यसमा। म आफैले चाहिँ प्रश्न मात्र गरेँ, त्यो बारे तिमीहरू काम कारवाही गर्यो, एउटा भ्रष्टाचारलाई कारवाही र त्यो दिनको छानबिन राम्ररी, तर त्यो दिन जो जो संलग्न भए तिनीहरूले मुक्ति पाउँछन् भन्ने मलाई लाग्यो। अफसोस।
एउटा कुरा, जेनजी आयोगको प्रतिवेदन सुशीला कार्की कहाँ पुगिसकेको छ?
अनि सरकारले त्यो आयोगको छोडिदिउँ होइन,
त्यो आयोगको प्रतिवेदनलाई कार्यान्वयन गर्ने जिम्मा अब बालेन सरकारको हातमा आउँदैछ भनेपछि उहाँले कारवाही मतलब कार्यान्वयन गर्नुहुन्छ
होइन म यतातिर अब तपाईँले अघिदेखि नै अन्तिम अन्तिम प्रश्न भनिसक्नु भएको। अब पहिला रिपोर्टमा सबै कुरा छ कि छैन, कतिलाई छुटा छ कि गौरीबहादुरले, त्यो गौरीबहादुर एउटाले उहाँ सर्वोच्चमा फुल बेन्च बस्दा त डिभाइडेड डिसिजन हुन्छ, भर्डिक्ट आउँछ भने एउटा गौरीबहादुर कार्कीले दिया रिपोर्टमा जम्मै कुरा छ, कुनै कुरा उसले जानी जानी छुटा छ कि छैन त्यो रिपोर्टले गौरीबहादुरले छुटाउन चाहे कि चाहेनन्, त्यो त शङ्कास्पद कुरा छ नि त। अनि जहिले पनि आयोगमा एउटा राख्यो, अब मल्लिक आयो भने मल्लिकले जे जे गर्यो सबै ठिक हुन्छ, यस्तै अहिले जे जे गर्यो सबै ठिक हुँदैन आयोग बन्दैमा, त्यो त सर्वोच्च अदालत भन्दा नि माथि हो र एउटाले टिका लगाएर होइन, हेर्ने त्यो त एउटा गाइडलाइन हो, त्यहाँ केही छुट्या छ कि छैन कि हेर्ने, त्यहाँ छ, त्यहाँ निष्पक्ष किसिमले गयो भने यो गर्ने, उसले उल्लेख नगरेलाई पनि समाउन पाइन्छ, उसले उल्लेख गरे भने यो तानिदियो भनेखेरि त्यही किसिमको संलग्नता अरूको छ भने त्यो पनि खोज्ने।
भने आयोगलाई नमान्ने
एउटा यो भ्रष्टाचारलाई कारवाही यो त गर्दैन यिनीहरूले 24 गतेमा पूर्ण रूपमा गर्दैनन् भन्ने मलाई लाग्यो र म गलत साबित भएँ भने म खुसी हुन्छु।
गर्दैनन्,
फेरि म गलत साबित भएको त न्याय पाएँ नि त, आम नेपालीले, नेपाली समाजले पायो नि त, त्यसमा गल्ती हुनु त धेरै सुखद कुरा हो नि त।
गलत साबित हुन तयार, तर भ्रष्टाचारले कारवाही होस्।
खुसी तयार होइन, खुसी म त अपेक्षा गर्छु, गरौँ, मलाई चाहिँ गलत ठहराऊ, तिमीहरूले गर, यसो भयो भने।
ए खुसी हो।
त्यसैले सुरुमा उनीहरू जाँदाखेरि यस्ता ओमप्रकाश जस्तालाई यस्तालाई एउटा नियुक्ति उनीहरूलाई यसरी गर्ने होइन, यो त न्युट्रल गभर्मेन्ट भनेका कारणले। यदि यो न्युट्रल गभर्मेन्ट या नभनेको अनि 2 वर्षपछि केही दिए भए कहिले पनि नपाउने मिल्छ नि, किन नमिल्ने? 2 वर्षपछि फेरि उहाँ खाली भइहाल्छ अप्पर हाउसमा एक सिट, त्यही बेला ल्याइदिए पनि हुन्थेन, अहिले ल्याउनु पनि तत्काल कस्तो रहेछन् त यिनीहरू त, त्यो पो देखियो नि त। त्यस्तो गर्न नहुने। अनि अरू ठाउँमा पनि नियुक्ति एउटा दुईवटा छ, मैले अहिले यही ठाउँ यसरी भन्न नचाहेको है, भएको छन् आफ्नो यहाँ गरेर आफ्नालाई गर्ने सुरु गरिसक्यो भने भोलि त बाबु यो त गरिदिनु पर्यो नि भनेर सुशीलाले पनि खुर्क गर्दै हुन्छ, एउटा तत्काल यति मात्र है।
धेरै गडबड भएको छ त्यसमा।
त्यस्तो नहोस्, अनि त्यस्तो नहोस् भन्ने बाहेक मेरो अरू केही छैन। खालि उसले राम्रो गरोस् यसमा त शुभेच्छा, राम्रो गरोस् भन्ने चाहिँ, तर यो तरिकाले हामीले गरे दुई तिहाईको जहाँ गयो नि वा वा त ओलीलाई पनि त अस्ति नै गरेको थिएँ नि, उहाँ शेरबहादुरलाई नि गरेको थिएँ नि, वा वा आफ्नै कार्यकर्ता आउँछन् वा वा गर्छन्। अब एउटा कुरो, एमाले नेपाली कङ्ग्रेस अहिले जति तल पुगेका छन्, अब यिनीहरू यति हो घट्ने, अब माथि मात्र उँभो लाग्छ, घट्दैन।
ए अब घट्दैनन्,
अनि राप्रपाको म भन्न सक्दिनँ, राप्रपाको है नबढ्ने चान्स बढी छ राप्रपाको, यिनीहरूको बढ्ने मात्र छ।
मतलब एमाले काङ्ग्रेस अनि नेपाली कम्युनिस्ट पार्टीको बढ्ने चान्स बढ्ने,
नेपाली कम्युनिस्ट पार्टीको म यकिन भन्न सक्दिनँ एउटै कारणले, के न के न ल्यायो अरे यिनीहरूले केही भूमिकै देखाउन सक्दैन। अहिले 11वटा पार्टी मिलेर गरे त यो हालत छ होइन, अनि 11वटा मिलेर होइन, अनि भोलि त्यो खिने राप्रपाको जस्तै उनीहरू पनि खिन सक्छन्, बढ्ने पनि होला, यिनीहरू बढे राप्रपा पनि बढ्ला, तर नेपाली कङ्ग्रेस र यिनीहरूको बढ्छ बढ्छ।
17 सिट मात्रै छ अहिले होइन?
म उनीहरूको फ्यान स्यान हो कि होइन तपाईँहरूलाई अन्तर्वार्ता दिनेखेरि थाहा होला होइन,
होइन, मतलब एमाले काङ्ग्रेसको जनमत अथवा मतलब सिट बढ्छ अर्कोचोटिको चुनावमा, यो घट्नेवाला छैन।
घट्नेवाला छैन।
रासपा यसमा सचेत भए हुन्छ।
होइन, घट्नेवाला नभएपछि यो त 2 महिना 6 महिना यस्तै कारवाही भयो भने त नभएको कुरो त हो भन्ने मुलुकमा होइन, यहाँ त भएकै कुरो पत्ता लगाउँछन् कर्मचारीहरू सबै 35 वर्षदेखि यता एमाले र काङ्ग्रेसका छन्, विगत 17 वर्षदेखि यता माओवादीका छन्, कर्मचारी सङ्घ सङ्गठन छन्, तिनीहरूलाई हटाउ भने आफूले त उहाँ 2 हप्ता भइसक्यो, आउने बित्तिकै सङ्घ सङ्गठन राख्ने होइन हटाउ। बिपीले उहिले गृहमन्त्री हुँदाखेरि नै मोहन शमशेरको गृहमन्त्रीको बिपी कोइराला, अनि उनले नै कर्मचारीहरूले राजनीति गर्ने होइन नभए कारवाही गर्छु भनेको छ। अहिले कारवाही गर्ने तिमीहरू राजनीति गर्ने कहाँ गरेको छ, कुन मुलुकमा गरेको छ भनेर भन्ने, त्यहाँ त सङ्घ सङ्गठन भनेर सिंहदरबारभित्रै आन्दोलन नकचाराहरू, तिनीहरूले नै मुलुक डुबाउनेमा त तिनीहरूको पनि ठुलो हात छ नि।
अब यही प्रसङ्गमा रासोपाले कर्मचारी दलीय ट्रेड युनियनलाई खारेज गर्ने र विद्यार्थी राजनीतिलाई कलेजबाट बाहिर निकाल्ने कुरा,
त्यति मात्र होइन, कानुन ल्याउनु, पास गर्ने होइन, त्यो बिचैमा भए अध्यादेश ल्याउने, सबै कमिसनमा कमिसनहरू आयोगहरू छन् अख्तियारसहित, विशेष त युनिभर्सिटिजहरूमा राजीनामा दिने भए दिन्छन्, नभएदेखि हटाऊ, अनि योग्य मान्छेलाई पुनर्नियुक्ति देऊ, नभए अर्को मान्छे ल्याऊ।
अहिलेलाई तत्काल यति मात्र भने, अहिले रोजगारी आजै देऊ भने छैन मैले, उद्योग यो वर्षभित्र उद्योग यति ल्याऊ भने छैन। यति गर्न सक्दैन भने के गर्न सक्यो भन्ने। त्यस कारणले गर सजिलो व्यावहारिक कुरा। यस्ता त थुप्रै छन्, ल तिम्रै विज्ञ होलान्, तिमीले जाने होलान्, किन नत्र त व्यावहारिक रूपमा त के चुनाव भने त जो पपुलर हुन्छ उसैले ल्याउने हो, त्यसको राम्रो पक्ष पनि त्यही हो, नराम्रो पक्ष पनि त्यही हो। अनुहार हेर्दैमा यो त गजब छ क्यारे, यसले त गर्छ क्यारे भन्यो, मन परेन भने त्यही दाढी मन पर्दैन, मन परेन कस्तो राम्रो दाढी ट्याक्क मिलाएको भन्ने हुन्छ, होइन र? त्यसकारण अहिलेलाई यति चाहिँ सम्भव छ, धेरै सम्भव। यो तत्काल जनताले पनि अब हुन्छ भन्ने आशा जाग्छ।
आशा जाग्छ
आशा जागेपछि अनि रोजगारी बढाउनको लागि के गर्न सक्छ? पर्यटन र कृषिमा बाह्य सहयोग माग्ने। बाह्य सहयोग भन्दाखेरि यो दुइटैमा पुरा राम्रो नियतले गर्न सकेदेखि चीनबाट हुन्छ, पश्चिमा राष्ट्रबाट हुन्छ, इन्डियाबाट हुँदैन। उसको ट्रेडलाई असर पर्छ, उसको रक्सोल, उसको नौतनवा, उसको वा रुपैडिया सुक्खामय हुन्छ। त्यस कारणले ल्याउने चिज कम हुन्छ, जाने चाहिँ हुन्छ, जाने उसले दिँदैन। यहाँ तरकारी बढी उत्पादन भयो भने के गर्छ? क्वारेन्टाइनमा राखिदिन्छ, गलाइदिन्छ। रोटी र बेटीको सम्पर्क भन्दै उहाँ त कुइया कुइयै हुन्छ नि त। त्यसकारण त्यो पर्यटनको लागि पश्चिमा राष्ट्रहरू र चीन र कृषिको लागि चीन नजिक पनि छ, उसैको निड फुलफिल गरिदिने, उसैले लिन्छ डाँडा काँडा। यहाँ अहिले खेताला नभएर खेती गर्नु पाएको छैनन्, सब उहाँ रेमिटेन्स दिनलाई, योगदान दिनलाई गइरहेछन् काम। यहाँको युवाहरू काम नपाएर खेती त्यसै बाँझो छ, त्यहाँ चाहिँ कसरी प्रयोग गर्ने उसले सिकाइदिन्छ। पर्यटनमा ऊ अमेरिकाले भन्यो अरूलाई हामी गर्छौँ सहयोग भने हो कि होइन हेर, होइन भने चिनले गर्दै नि पुग्छ। उसको त अमेरिकासहित लालायित चिनिया टुरिस्ट हामी कहाँ आउन् भनेर, बेलायतसहित, इन्डियासहित। अनि यहाँ त उसले सानो प्रारम्भिक तहको भनौँ न, हाम्रो नेपालको नन ग्याजेट तहको चाहिँ तिमीहरूको पहिलो विदेश भन्नु चाहिँ नेपाल है, छिमेकी हो, यस्तो यस्तो छ भनेर गरिदियो भने लाखौँ आउँछन् वर्ष उसैको मात्र,
चिनबाट।
उसैको बाट मात्र।
कृषिमा हामीले त भारतसँग पो वर्षौँदेखि रोटीबेटीको सम्बन्ध, त्यो हक
होइन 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 सुन, होइन तपाईँहरूलाई भनिहालेँ, तपाईँहरूले खालि अरू विस्तृत रूपमा कति बोलिरह आजै एकैचोटि भन्दाखेरि उसको उत्पादन हेरे हुन्छ। पहिला हामी अहिलेभन्दा 45 वर्ष अघिसम्म बङ्गलादेश इत्यादि मुलुकमा चामल उहाँ एक्सपोर्ट गर्थ्यौँ, अहिले हामी चामलै आयात गर्छौँ होइन।
एकदम
गर्दै गर्दै गएकोले एउटा भएको उहाँ जग्गा पनि खेती हुन सकेन, उहाँ मजदुरीको लागि अन्त गए होइन। अब इन्डियाले चाहिँ के उसको सामान यहाँ आइरह्यो भने नेपालमा उत्पादन भयो भने त उसको एक्सपोर्ट घट्यो नि त, उसले चाहँदैन, बुझ्नु भएन। त्यसकारण चिनसित भने उसले दिए त welcome, नपत्याएको त दियो भने उसले दिए त धेरै सुविधा हुन्छ। अब यो त 2 वर्ष 4 वर्ष 5 वर्ष लाग्ला, यहाँको सप्लाई अन्त गर्न सकिन्छ, तरकारी पो नसकेला अरू चिज सकिन्छ, के उसले लिङ्क गरिदिन्छ चिनसित, किनभने तिब्बतै भएर रेलवे लिङ्क उसले अरू कनेक्टिङ रेलवे लिङ्क राख्छ, किनभने सङ्घाई टु इरान तेहरान अब 10,000 जति किलोमिटरको उहाँ रेलवे लिङ्क उसले तयार गरेर इनोग्रेटै गर्यो 3 महिना जति अघि, सङ्घाईबाट इरान। अब त्यो हाम्रो त्यो उहाँ बिजुलीको तार चोर्नेले हुक गरेर तार छ नि, त्यस्तै यहाँबाट चाहिँ लिङ्क एउटा अर्को एयर लिङ्क राखिदियो भने रेलवे लिङ्क त्यो मेन लिङ्कमा पर्छ, अनि गएपछि यहाँबाट लसुन पनि मिडल इस्ट जान सक्छ, अरू चिज पनि जान सक्छ, हामीले दिन सक्ने त्यो दिनसम्म। उहाँ सङ्घाई र त्यहाँ 15 दिन लाग्दो रहेछ पुग्नलाई, हाम्रो त उहाँ सङ्घाई टु टिबेटसम्म त लाग्दैन नि त्यति दिन त, धेरै दिन त त्यहीँ जान्छ नि, अर्को 5 दिन 6 दिनमा पुग्छ हाम्रो त।
भनेपछि हामीले यसलाई गम्भीर रूपमा हेर्नुपर्छ भन्ने कुरा।
यो त छोटकरी दिए तिम्रै उहाँ पूर्वाधार विज्ञ यो विज्ञ भनेको छ नि देऊ न, युवा पनि होलान्, अझ युवा दाढी जुङ्गै नआयो होलान्, ठिक छ देऊ। तर यो त एउटा नमुना मात्र भनेको, नजान्ने साधारण मान्छे मलाई यो काम दियो भन्न दरखास्त नहान्ने र 50 वर्षदेखि पुरा यस्तै कुराहरू हेरेर लेखेर बुझेर बसिया मान्छेको सानो सुझाव मात्र। अनि सुझाव चाहिन्छ भने प्रचार नगरिकन, यहाँ सोसियल मिडियामा नगरिकन, मलाई बालेनले भेटे नभनिकन भेटेर 4-5 चोटि भेटेर एकचोटि बसेपछि 1.5-2 घन्टा त बस्नु पर्यो, 8-10 घन्टाको फ्री प्रचार नगरिकन न अपराधमा जानुपर्ने, न राजदूतमा जानुपर्ने, न भिसी हुनुपर्ने, यो जम्मै हुने योग्य छ, योग्यता मेरो फेरि नहुने त कुरै छैन, कुरै छैन। तर त्यो लोभले पनि होइन, मुलुक बन्छ भने सानो
एउटा रासोपाले तपाईँबाट विज्ञहरूको सल्लाह लिने सन्दर्भमा छलफल गरेको छ कि छैन?
होइन होइन गरे छैन, गर्नै नि पर्दैन होला। हजारौँ छन् भने अनि त्यो हजारौँमा होइन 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 हुन सक्छन्, साँच्चीकै कोही लुकेर के अरे लुकिएर बसिया होलान्।
कसरी हजारौँ हुन्छ नि त तपाईँ त
जस्तै एउटा दिन्छु, यहाँ अहिले बजेट आएपछि पर्सि उहिलेदेखि भनेको छु, अहिले टेलिभिजन एङ्करमा छन्, एकजना त सांसदै छन्, उनलाई नि पढाएको छु मैले। ए बजेट आयो भने जहिले पनि काठमाडौँकै प्राध्यापक र विज्ञ चाहिने, यही त्रिभुवन विश्वविद्यालयको प्रा र डा ठाकुरराम क्याम्पसमा नि छन्, मोरङ क्याम्पसमा नि छन्, पृथ्वीनारायण क्याम्पसमा नि छन्। त्यहाँ फोन गरेर लियो भने त्यो क्षेत्रको पनि सहभागिता हुन्छ, त्यो पनि त प्राडा हो, त्रिवीकै हो होइन। यो भनेको त्यहाँबाट ती त्यो मास्टर्स पढ्दा पढ्दै नै उनीहरूले कार्यक्रम चलाउँथे। त्यसपछि पनि उनीहरू त धेरै विद्वान भएर कोही त सांसदै अहिले भएको छन्, उनीहरूले कहिल्यै दिएनन्, ज्ञानै छैन, ज्ञान नभएर नदिया हो। नत्र यहाँको दुईजना दियो भने ठाकुरराम क्याम्पसको पनि प्राध्यापकलाई दियो भने ठाकुरराम क्याम्पसभरि उहाँलाई बधाई दिने गरी किन दियो भने उहाँको आज इन्टरभ्यू छ नि, उहाँ कान्तिपुरमा आयो नि, उहाँले चाहिँ आफ्नो प्रतिक्रिया एभेन्युजमा आयो नि भन्छन्, बा अन्नपूर्णमा आयो भन्छन्, बा होइन कि इमेजमा आयो भन्लान्, आउँदैन। किन आउँदैन भने त्यो ज्ञान पनि छैन, अनि जाँगर पनि छैनन्। त्यहाँ एउटा फोन गरिदिएर त्यो फिडब्याक लिइदियो भने एउटा मात्र भनिदिएँ मैले, यस्तो नगर्ने मुलुकमा, न त विज्ञ मैले भने काठमाडौँ बाहिर पनि छन्, यी मात्र हेर्न पर्दैन, जो देख्यो उही मात्र होइन, र यसरी जो देख्यो उही मात्र होइन भन्ने त मै मात्र हुँ। अरूले यही चाहिँ अरूको राम्रो कुरा गर्लान् तर आफू बाहेक अरू छैन जस्तो गर्छन् हो।
किनकि स्वार्थ हुन्छ त्यहाँ। एउटा कुरा, विज्ञहरूलाई मन्त्री बनाउने रासोपाको जुन कुरा छ नि, त्यो कुरामा तपाईँ जस्ता व्यक्तिहरूलाई मन्त्री बनाउने कुरामा
यसो पहिला कुरो यसलाई मापक के पहिलाको क्राइटेरिया अनुसार चाहिँ बुलुन्द बुलुन्द, तर हुनपर्ने चाहिँ त त्यतिको बुलुन्द भयो भने भ्रष्टाचार नहोला, तर काम धेरै अगाडि स्वतः बढ्छ भन्ने छैन। एउटा डिग्री लियो, एउटा पिएचडी लियो, एउटाले अस्लोबाट गयो, एउटाले कहाँबाट गऱ्यो, एउटाले फिनल्यान्डबाट गऱ्यो, यो विषयमा गऱ्यो, यो विज्ञ यहाँ हो, यस्तो छ, यही भन्दैमा हुँदैन, सक्दैन, होइन।
हुँदैन केही पनि
त्यो ठुलो जुन हामीले चाहिँ अहिले 2/3 पछि भने त्यसरी चाहिँ हुँदैन यसरी, किनभने उनीहरूलाई यहाँ चुनाव जित्ने एउटा कुरो हो, ल्याउने त अर्को कुरो हो नि त, कामै गरेर देखाउने।
आशा गरेका छ। ओके,
अनि जसले चाहिँ यहीँ बसेर 20औं वर्ष 30औं वर्ष रिसर्च गरेका छन् त्यो क्षेत्रमा, कृषिमा होलान्, पर्यटनमा होलान् इत्यादिमा, अब उनीहरूसित कति ज्ञान छ, उनीहरूले चुनाव लड्न सकेनन्, याउ पनि भएन। जस्तै म चुनाव लड्न सक्दिनँ, मेरै वडाबाट मेरो भोट 200 पनि आउँछै आउँदैन थाहा छैन भनेदेखि त्यो अर्को खेल हो। तर यहाँ ल्याउने हो भने आए ती अब यो डिग्री छन्, उनीहरूको सबैभन्दा बढी लिमिटेड मान्छे जो देखिया छन् त्यहाँ त पढे लेखेका छन्, त्यतिले पुग्छ भन्ने छैन। अब विगतलाई हेऱ्यो भने त अष्टम श्रेणीका प्रधानमन्त्री भए यिनी नै हाम्रो खड्ग ओली पटक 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 भए, उहाँ मेट्रिकभन्दा बढी जानै नसकेको गिरिजाप्रसाद कोइराला, त्योभन्दा माथि जानै नसकेको सुशील कोइरालाले के हो मेट्रिकभन्दा माथि के गएर होइन र इत्यादि कारण ऊ शेरबहादुर देउवालाई तिमी खाऊ बस, London School of Political Science, Economics and Political Science भने हो नि त, त्यहाँ तिमी खाऊ बस भनेर जर्मनले सोसियलिस्ट पार्टीको आइएनजिओले उनलाई पैसा दिएर त्यहाँ राखिदियो, उनी खान्थे बस्थे, साथीभाइ कहाँ गएर दुई पेग पाए दङ्ग परेर बस्थे हो। उनलाई डिग्री चाहिँदैन, डिग्री नलिए नि हुन्छ भने हो, बस खाऊ भने हो। त्यो पनि उहाँ लन्डन स्कुल अफ उहाँ इकोनोमिक्स एन्ड पोलिटिकल साइन्स भने मैले सकिनँ भने कि मेरो छोरो जयवीरले गर्यो, त्यत्रो उहाँ बनायो भन्छन्, उहाँ बिल्टन होटेलै बनायो भन्छन्।
हिल्टन
ए हिल्टन भने त अर्कै भयो जले, बिल्टन भन्ने अर्को छ अरे, म हिल्टन किन भनौँ, बिल्टन भन्ने अब खोज्न जाने अब तेल खोज, दैलेखमा तेल खोजे जस्तै त इत्यादि कारणले एउटा हिजोको भन्दा बेटर यिनीहरू चाहिँ पढे लेखे त्यस्तो कुरामा नजानु।
कहाँ छ? कहाँ छ हिल्टन?
यहाँ अनुभव भएर खारिएर एकजनाले सबै कुरो जान्दैन, अघि नै मैले भने जानेकै हुँदैन। मिडियामै म यत्रो वर्ष लागेँ, सबै कुरो मैले जानेकै हुँदैन त्यत्रो डिटेलमा, माइन्युट डिटेलमा। त्यसकारण उनीहरूको खुबी चाहिँ सही मान्छे सही टिमहरू ल्याएर अनि वैकल्पिक पनि सोच्ने, यसले त यसो भन्यो अर्को विचार पनि लिउन भनेर लिने त्यो, अनि त्यसपछि कुन चाहिँ ठिक होला आफूले अन्दाज गर्ने, ती नै हो आफ्नो पौरखी चाहिँ, प्रधानमन्त्रीको होस् वा मन्त्रालयको होस्।
यो गर्यो भने उनीहरूको राम्रो नतिजा आउन थाल्छ। सुरुकोलाई सङ्केत भनिहाले भट्टाचार्य र यी जम्मै झोलेहरूलाई कारवाही गर्ने भने बिदा ल्याउ नभए पहिला कालो मोसो लाउँथ्यो बाबु, तिमीहरूले कालो मोसो लाएर आइनहरू, पहिला कालो मोसो ढुङ्गा हान्ने, पछि चाहिँ मानवाधिकारवादीमा गएको छन् त ढुङ्गा हान्ने भिसीमा उहाँ 40 सालपछि नै उहाँ बहुदलीय व्यवस्था आइछन्, मानवाधिकार भयो, अब के गर्यो कि बन्यो मानवाधिकार।
ढुङ्गा हान्ने मात्र गएर आयोगको अध्यक्ष
उहाँ नि युनिभर्सिटीको आफै प्राध्यापक आफै ढुङ्गा हान्ने यस्ता बने। अब चाहिँ यस खालको कुरा नहोस्, यति मात्र गर्यो सुरुमा यो करेक्सन गर्ने, त्यसपछि विकास बजेट इत्यादि। रियलिस्टिक के हो, उहाँ 26 खरब पनि जान सक्छ, 16 खरब पनि हुनसक्छ, रियलिस्टिक जे हो त्यही। अरूले जहिले खुट्टा तान्ने यो भएन भन्छ, ऊ भएन भन्छ। उही एयरक्राफ्टमा पनि न्यारो बडी ल्याउँ कि वाइड बडी ल्याउँ होइन, अनि न्यारो लियो भने लगानी खर्च यो कम यो कम, यति फ्रिक्वेन्सी बढ्छ, थोरै प्यासेन्जर पनि जान सक्छ भन्यो, वाइड बडीको फाइदा यो जे पनि गरिदिन्छ नि त यहाँ।
वाइड बढी ल्याउँ।
त्यस्तोमा जानुहुन्न, मूर्ख बन्नुहुन्न। आफूले माइन्ड क्लियर, आइडिया क्लियर होस्। म अरू जस्तो भिजन मिसन आउँछ नि, यही पढाएर बस्यो, यही उहाँ पिएचडीका सुपरभाइजर भएर पटोपटो आफू बसिरहला थाहा छैन र प्याराडाइम सिफ्ट, भिजन, मिसन सधैँ बसिरहनु पर्दैन, यस किसिमको क्लिसे प्रयोग गर्नु पर्दैन। यही भएर त्यसैले मैले आइडिया हो भन्ने भने उही त हो नि कुरो, आइडिया हो, त्यस परिभित्र आउँछ। त्यो गऱ्यो भने राम्रो हुन्छ, अनि राम्रो भयो भने त फेरि खुसीको कुरो है। अनि अहिले चाहिँ गजब गर्ला भन्ने चाहिँ मलाई छैन, तर उसको अहिलेको जे हैसियत छ त्यसो गर्दा भ्रष्टाचार मात्र गरेन र काम कारवाही छिटो गरिदियो भने मान्छे दङ परिहाल्छन् एकै वर्ष। अनि अरूले नि भन्छन् भर्खर आयो पख न, एक वर्ष त यति देखायो नि भन्छ, 2 वर्ष 3 वर्ष, तर 3-4 वर्षमा धेरै काम देखाउनुपर्छ ताकि 5 वर्ष पुग्यो भने आउने, त्योभन्दा अगाडि अर्को आन्दोलन हुने धेरै सम्भावना भएले याद गर, यति हो।
अर्को आन्दोलनको जोखिम छ है।
सुरुमा महेन्द्रकै टाइममा कुरा भयो, त्यसले निरन्तरता पायो, अनि त्यो विस्तारित त्यो योजना बन्दै गएर राजा वीरेन्द्रको टाइमदेखि अनि नेसनल पार्कहरू खुल्न थाले अब है। अब त्यसैले राजा महेन्द्रले त विशेष ध्यान दिएको थियो भने विदेशी सल्लाहकारहरूले नै किङ महेन्द्रको नाम राखौँ यो ट्रस्ट भनेर राखियो। अब त्यसको संरक्षकको रूपमा अब राजपरिवारकै सदस्यहरू, त्यसमा अब त्यस बेलाका अधिराज कुमार, अहिलेका राजा ज्ञानेन्द्र, अब उनी थिए होइन। अनि पछि झिके सबै यहाँ साई साई भन्ने नाम साम सबै सिके राखे है। अनि अहिले त्यहाँ थैखानी भाँडो बनाउनु सहिलो, त्यहाँ गएपछि सर सुविधा खुब उहिलेदेखि अहिले पनि विदेश जान पाइने, भत्ता राम्ररी पाइने, सर सुविधा प्रशस्त, रारा जाउँ भने नि पाइने, लेले जाउँ भने नि पाइने, अथवा उहाँ अन्नपूर्ण बेस क्याम्प जाउँ भने नि पाइने, सबै त्यहाँ भएपछि मोज मस्ती गर्नलाई त्यस्तै त्यस्तै व्यक्ति नियुक्ति हुँदै गए। यो पछिल्ला वर्षहरूमा भने दशकहरूमा 40 सालदेखि यता हुँदा हुँदा अब अहिले यो के न के नै हो, नाउन गाउँ कहाँको मान्छे त्यहाँबाट पुर्याइदिए है, यसलाई लगिदिए त्यहाँ ल खा बस 5 वर्ष खा भनेर दिया। यस्ताले के के गर्यो होला नि याद गरौँ। मन्त्रीहरू पनि जो चुनाव लड्न गए तिनीहरूले आफ्नो बन्दोबस्त के के गरे होलान्, भोलिका दिनमा के के गरे होलान्। मैले नाजायज फाइदा लिन्छु भने म मन्त्री भइन्छ, ल तपाईँको काम यो गरिदिन्छु, मेरो चुनावको लागि फलानु फलानुमा गरिदिनुहोस्, मेरो ब्याङ्कमा नि पैसा चाहिएन, गोजीमा पनि चाहिएन, ए त
नगदा नगद चेक पनि चाहिएन।
यो गरौँ भने हुन्छ। अनि अन्तिम दिनसम्म बसिरहने, यी सबैले यही गर्दै आयो। त्यो घिसिङले पनि त्यही गरे आयो, सबभन्दा पछि राजीनामा दिने उही हो घिसिङले, बस गरी।
कुलमान घिसिङ
अब यो जम्मै ठगी, किन न्युट्रल गभर्मेन्ट होइन रहेछ, यिनीहरू दलीय भावबाट अगाडि गएका भन्ने देखियो। अब सुशीला कार्कीले नि भोलिका दिनमा न मलाई राष्ट्रपति बनाइहाल्छन् कि भन्ने आशा गरेकी होलिन् है, उनी बन्दिनन् भन्ने छ, दिँदैनन्, दिइहाल्यो भने डिजास्टर निम्त्याउने भए केही पनि होइन नि। किन यसो होइन?
डिजास्टर निम्तिन्छ उहाँ राष्ट्रपति बन्नु व्यवस्था आयो भने
अनि एउटा कुरो के छ भने जो मान्छेले ब्याल ब्याल बोल्दै जान्छ है, अनि त्यो बोल्दै जाँदाखेरि एउटा कुरो नि त, अब धरहराको तारिफ गर्नुभयो, सगरमाथाको तारिफ गर्नुभयो वा गाली गर्नुभयो हिटलरलाई भनेदेखि हिटलरको नाम कतिचोटि आउँछ, कतिचोटि आउँछ, आउँदैन होइन।
तपाईँ अघिदेखि नै आउँछ
अनि सगरमाथाको नाम कतिचोटि आउँछ, त्यो त आइरहन्छ,
भनेपछि बिहान बिहान बारम्बार आउँछ।
हुन्छ है। अनि अब उनले त्यहाँ राष्ट्रपति भयो भने यो त मेरो पर्दैन ल या भन्न गयो, एउटा अन्तर्वार्ता दिने बस्ने, राष्ट्रपतिले त्यो गर्ने होइन नि, रामचन्द्र पौडेलले गरे जस्तो नि होइन, उसले हाम्रो रामवरणले गरे जस्तो नि होइन। विद्यादेवीले अलिक कम थियो, भित्रबाट त जति पनि सक्रिय थिइन् र उनी एमालेकै राष्ट्रपति भए हुन्, तर बाहिर अलिक कम थियो, अलिक गाम्भीर्यता देखिन्थ्यो। यिनको त केही पनि छैन नै। त्यस
ए मतलब हजुर यो रामचन्द्र पौडेलकोमा तपाईँ गाम्भीर्यता देख्नुहुन्न?
के हो, कहाँबाट हुनु नि, बडो जुक्तिले पछाइ भने होइन यस्ता।
राष्ट्रपतिमा गाम्भीर्यता
अब उनमै छानबिन छ, उनले गरे हुन्छ, वरिपरि सल्लाहकार राखे जम्मै काङ्ग्रेसी राखेका छन्, रामवरणले पनि जम्मै काङ्ग्रेसी राखेका छन्, विद्या भण्डारीले जम्मै एमालेका झोले राखेका थिइन् त्यहाँ राष्ट्रपति भवनमा है। हामी त्यसो त्यही भएर त यहाँ खत्तम भयो।
भनेपछि राष्ट्रपति चाहिँ पार्टीको नै हुँदो रहेछ है।
अब अर्को आन्दोलन भएर फेरि खत्तम हुने सम्भावना प्रबल भएको देखिन्छ।
तपाईँले सङ्केत गर्न खोज्नु भएको अर्को आन्दोलनमा चाहिँ यो राष्ट्रपतिको ठाउँमा चाहिँ राजा राख्ने, संवैधानिक राजा राख्ने भन्ने कुरा
यसो छ, राजा आउने सम्भावना पनि धेरै नै छ, तर यो चाहिँ आन्दोलन चाहिँ गणतन्त्रकै लागि होला बा राज संस्थाको पुनर्बहालीको होला।
ए धेरै छ।
अर्को आन्दोलन आउँछ आउँछ, अहिले आयो यति भोट आयो इत्यादि भन्न हुँदैन। पञ्चायत 30 वर्ष टिकेको थियो नि त, 29 वर्ष चान्चुन टिक्या हो नि त पञ्चायत होइन, 29 वर्ष 3 महिना 3-4 महिना चल्यो होइन, चल्यो भने एकचोटि सधैँ नै मान्छेले त्यो परिवर्तन दिन थकित पनि भएका हुन्छन्, परिवर्तन त्यो जुटाउन पनि सक्दैनन् इत्यादि छ।
हो हो एकदमै।
तर मान्छे अब पहिलाको जस्तो हुँदैन, चाँडो चाँडो त्यो मान्छे हरेस खान्छन्, निराशा जाग्ने बित्तिकै आक्रोशित बन्छन्। यो बाहेक योभन्दा बढी अरू भन्नु नै छैन, हेरिरहे हुन्छ। अलिकति त्यहाँ बहाना पाउने बित्तिकै आन्दोलन बन्छ, आउँछ। र अहिले हार्ने ठुला दलहरूलाई पनि कहाँबाट पोखौँ आफ्नो यहाँ अहिले त्यत्रो ठुलो नोक्सानी, उनीहरूलाई त नाफा नोक्सानीको कुरा हो है, नोक्सानी भयो भनेर उनीहरू तैनाथ, उनीहरूले पनि अर्को जेन्जीको मुखुन्डो राख्छन्, त्यहाँ अगाडि जेन्जीको मुखुन्डो राख्छन् है। अनि अर्को कुरो सम्झिनुहोस्, 24 गते जुन 59 24 गते र त्यसैको घटनाको नतिजा स्वरूप पछि गएर 59 जना मरे नि त, 59 भन्दा नि बढी मरे, 59 कम्तीमा
मतलब 24 गते 59 जना, त्योभन्दा अगाडि 19 जना।
होइन, 59 जना 24 गते र त्यसपछिको नतिजा भने त्यो बेला घाइते भएपछि मरे होइन र इत्यादि छ नि त।
ओके।
अन्त बढ्दै गयो, सुरुमा 71, 72, 74, 75 त हामी एक महिनासम्म भन्दै थियौँ, अहिले आएर 78 भयो। अब त्यसमा 19 घटायो भने त त्यो बाँकीको चाहिँ के हो, उनीहरू चाहिँ शहीद, यिनीहरू चाहिँ के हो भने यिनीहरूको बारेमा कुरै गरेनन्। र सहकारी बाट जो जो पीडित लाखौँ छन् र खरबौँ रुपियाँ नोक्सान भए, अब उनीहरूले पनि हेरे हेरे हो, न त उनीहरूले आन्दोलन गरे हुन्छ, किन उनीहरूलाई राहत कसरी दिने त यिनीहरू कसरी नै कुरा गरेका छैन। ठुला दलका आफ्नै मान्छे इन्भल्भ, ऊ एउटा त त्यो इच्छारामलाई उहाँ सिभिल सहकारीको इच्छारामलाई सांसद बनाएको थिए एमाले, पछि डुबेर त्यहाँका ग्राहकहरूलाई छैन अब पैसा, हामी डुब्यौँ भन्दा भन्दै एमालेका नेताहरू माधव कुमार नेपाल सहितलाई पैसा चाहिँ फर्काए अरे, त्यहाँ टिकिरहोस् हतपत नथोस् भन्ने थियो है।
यो प्रमाणित कुरा हो यो?
अब त्यही नै छ सबले। यसो सहकारीको ठगलाई त यिनीहरूले सांसद बनाएकै हो, त्यो त अरू प्रमाण र सम्मान के चाह्यो हो कि होइन त्यहीँबाट हेरे हुन्छ। अनि
हजुर अरू सांसदलाई भन्दै हुनुहुन्छ कि रवि लामिछानेलाई भन्दै हुनुहुन्छ?
कुन चाहिँ होइन, उनीहरूलाई भनेकोमा सहकारी ठगहरूमा रवि लामिछाने यिनीहरूले चाहिँ त्यो राहत कसरी दिने सोच्न पर्यो है। अरू कुरामा त मै मात्र होला सायद है, कि मौन पनि बसेको छैन, म बोले पनि छैन, किन उनी दोषी हुन् वा निर्दोष हुन् मलाई थाहा छैन भन्दै मेरो भाषा यही हो।
रविको विषयमा तपाईँ बोल्नै नचाहनु भएको हो कि
होइन होइन होइन, मलाई थाहा छैन प्रमाण हो कि होइन कसरी छैन
तपाईँलाई थाहै छैन त स्टडी गर्न त सक्नुहुन्थ्यो होला नि त, बुझ्न सक्नुहुन्थ्यो होला नि त।
मेरो के नि होइन होइन। यसरी चाहिँ कृपया अरूलाई चाहिँ नसोच्दा, मेरो यही मात्र काम छ र मेरो कुन कुन क्षेत्र छ त यहाँहरूलाई अन्दाज होला नि, केही काम नगरेर त्यसैको उसैको पछि लाएर त मेरो छैन नि त कसैले के।
त्यो चाहिँ अनि ठिक छ।
तर त्यसैले मलाई अब कहाँ कहाँ अन्तस्करणमा यो होला भन्ने लागे पनि म बोल्नु, नत्र खड्ग ओलीको नाम लिन नडराउने, भोलि केही पाइहाल्छ कि भनेर उहाँ सुशीला कार्कीको नडराउने, रवि लामिछाने डराउने मान्छे हो र म डराउने मान्छे होइन नि। तर म एकैचोटि यसरी भन्दाखेरि हो धेरैले ठग ठग भने, अहिले ठगको ठ पनि आउँदैन नि त गगन थापाको, यो ठग ठग भने सूर्य थापाले के के भने थाहा रहेछ कि रहेछ तपाईँलाई सम्झाइदिएँ त्यहाँ नै छानबिन छानबिन यस्ताले छानबिन गर्ने रात दिन, यो त मलाई कण्ठ छ नि। तर खालि प्रश्नमा एउटा होइन, दुईटा होइन, तिनवटा होइन, चारवटा। यहाँ अवसर नपाएर अमेरिका गएर फर्केका, तर चार चारवटा सहकारीमा संलग्न रहेछन् बा, जो कोही त हुन सक्दैनन्। कुन चाहिँ पत्रकार छ त चार चार ठाउँमा, कुन चाहिँ नाम चलेको प्राध्यापक छ त चार चारवटामा भन्ने प्रश्न त छ नि त, होइन?
छ।
तर हामीले शङ्का त्यसरी गर्नुहुन्न, अरूलाई पनि गर्नुहुन्न, अरूलाई पनि भेटिसकेपछि। तर खालि यिनीहरूले राहत दिउन् भने मैले इन्स्टलमेन्टमा दुई तिनचोटि पहिला पनि भनिसकेको छु, कसरी राहत दिने, आधा पैसा दिने, 6 महिनासम्म रिपेयर वर्क बाहेक नयाँ निर्माणको कामै नगर्ने, यिनीहरूलाई राहत दिने। किन राज्यले हेर्छ भन्ने भयो,
पहिलो 6 महिना सहकारी पीडितलाई पैसा फिर्ता दिने,
आधा दिने, अनि त्यसले अनि त्यो रिपेयरमा किन पहिला सबै काम भए हुँदैन, त्यहाँ के छ भने बजेट छुट्याए पनि यतिमा यति मात्र जान्छ, चौथाइ पैसा नि खर्च गरे हुँदैनन् भनेर अनुमान ला हुन्छ। 1 करोड छुट्यायो भने 20 लाख पनि खर्च हुँदैन, पहिलो 3 महिनामा 3 लाख मात्र खर्च हुने भयो इत्यादि गर्छन्। तर यहाँ त क्यासै दिनु पर्यो सुरुमै।
एकदम।
त्यसकारणले सुरुमा मैले 6 महिना भने 3 महिनाले नै भ्याउला, आधा दियो, त्यसपछि अब तपाईँहरूलाई अर्को 1 वर्ष बा अर्को 6 महिनापछि 1 वर्ष पुग्छ, फेरि अर्को 1/3 दिउँला, अनि यतापट्टि हाम्रो विकासका कार्यक्रम पनि त अगाडि लानु पर्यो इत्यादि भन्नु पर्यो।
ओके,
होइन भने भोलि चाहिँ ती खरबौँ रुपियाँ खर्च गरेका अनि उनीहरूले चाहिँ उपदानबाट लिएका, व्यापार सानोतिनो व्यापार गरेर पनि जम्मा गरे अरू पनि छन्, सम्पन्नवालाले राखेका होलान्, तर उनीहरूको पैसा फिर्ता दिनु पर्यो। अनि त्यो फिर्ता दिने काम यसको दायित्व हो। कसैले चाहिँ बाढी हामीले बोला हो र बाढी उसको घर ल राहत स्वरूप त गाउँपालिकाले नि दिन्छ, वडाले नि दिन्छ, पालिकाले पनि दिन्छ, होइन र सरकारले पनि दिन्छ,
तपाईँले भनेको यो सबै कुरा चाहिँ बालेन नेतृत्वको सरकारले यो अडान लिन सक्छ?
होइन? गर्नुपर्ने हो एउटा, होइन? अनि यो त एउटा मात्र भने यस्ता त कैयौँ हुन्छन् अरू कुरो। उसले यो दियो भने धेरैलाई असर पर्यो, यो लाखौँलाई पर्यो, खरबौँ रुपियाँ, होइन? राज्यमाथिको विश्वास गुम्यो यसकारण। अनि बाँकी चाहिँ अरूलाई कहाँबाट खोजेर दिन्छु, त्यही सहकारीहरूले कहिले जग्गामा राखेका छन्, कसैले के गरेका छन्, कसैको आफ्नै सम्पत्तिबाट झिक्ने इत्यादि जे जे भनेका छन्, त्यो तिमी गर्दैछौ, तिमी नै खाऊ सरकारले।
करिब अन्तिम प्रश्न जस्तो छ कि सुशीला कार्कीले हिजो मात्रै गरेको त्यो नियुक्तिलाई, सिफारिसलाई फिर्ता बोलाउनु भएन भने के हुन्छ?
फिर्ता त अब उनले गर्दिनन्, नेपालमा कुन चाहिँले गरेको छ र त्यो गर्ने, त्यस्तो गर्ने नैतिक चरित्रका नेताहरू अथवा अधिकारीहरू, सरकार प्रमुखहरू भएको भए नेपालको हालत यस्तो हुँदै हुँदैन थियो।
तर विश्वास लाग्दैन एक रत्ती पनि।
गर्दै गर्दै
सुशीला कार्कीलाई चुनाव सम्पन्न शान्तिपूर्ण गरेकोमा त बधाई र श्रेय चाहिँ उहाँलाई जान्छ नेपाली जनताले।
दिए, नेपालीले दिएकै राम्रो हो, नेपाली जनताले दिया हो भन्यो भने एउटा कुरो।
महानाम
अब कुनै शब्द लेख्दा मोटो स चाहिन्छ, तर बहुमतले चाहिँ मोटो स होइन यो पातलो स भन्यो भने शुद्ध के हुन्छ? मोटो स हुन्छ कि पातलो स हुन्छ? बहुमतले भन्यो भन्दैमा हुन्छ? बहुमतले भन्दैमा बुकको स्पेलिङ के हो भने बुकको स्पेलिङ BUK अथवा BUUK, BUUK vacuum भने जस्तै W किन हो भन्यो भने बहुमतले हो हो भन्यो, दुई तिहाईले हो हो भन्यो भने त हुँदैन नि त। फ्याक्ट भने त फ्याक्टै हो नि त, ग्रामर भने ग्रामरै हो नि त। त्यसकारण हामीले यस्तातिर हेर्नुपर्छ। अब आउने सरकारले यस्ता यस्ता कुरा आउँछन् भनेर उनीहरू सङ्कल्प राम्रो राखेर फर्स्ट टर्म आफूले खाँदाखेरि भावी दिनमा नि यिनीहरूको योभन्दा बढी त बढ्दै बढ्दैन, तर अर्कोचोटि पनि मेजोरिटी यही व्यवस्था रहिरह्यो, उनीहरू भन्ने त अर्को चुनावमा पनि यिनीहरू भाग लिइरहन्छन्, भाग लिँदाखेरि मेजोरिटी शैलीसित आओस्, यहाँ काम भयो भने त बाबा गरिहाल्छन् जस्तो लागेको थिएन, गजबले गर्यो भनेर हामीले भन्न पाऊँ। त्यसकारण सुरुमै त यस्ता यस्ताले ल्याएको हुन्छ होइन। अब त्यहाँ न्युट्रल गभर्मेन्ट उनलाई पुरस्कार दियो, अनि उनले के के सिफारिस गरेका छिन्, कहाँ कहाँ दिएका छिन्, कहीँ GM बनाउनु भयो आफ्नै मान्छे हालेका हुन्छन् उनले।
जब यो समय गुज्रिँदै गर्दाखेरि, उहाँको समय गुज्रिँदै गर्दाखेरि प्रधानमन्त्रीले गरेका यी शङ्कास्पद नियुक्तिले उनले गराएका जेनजी सरकारको चाहिँ अन्य मन्त्रीहरू पनि शङ्कास्पद, उनले कहाँ कसलाई के भर्ती गराइन् अथवा कहाँ के सिफारिस गरिन् भन्ने कुरा आशंका त निकै नै जन्मियो। तर यो प्रसङ्गलाई एकछिन ओभरल्याप गरेर मैले बालेन शाहको नेतृत्वमा बन्दै गरेको मन्त्रीमण्डल छ, 18 जनाको मन्त्रीमण्डल तयार हुँदै गरेको कुरा र प्रधानमन्त्रीको कार्यालयसहित 22वटा मन्त्रालयलाई पनि घटाउने कुरा रासोपाको बालेन शाहले, वरिष्ठ नेताले अथवा रासोपाले छलफल गर्दैछ यो कुरामा, तपाईँले यसलाई कसरी हेर्नु भएको छ?
अब मन्त्रीमण्डल ठुलो बनाउनु हुन्न, यो पहिलेदेखिको कुरा हो र उनले सीमित सङ्ख्या घटाएर सीमित गर्ने त्यो धेरै राम्रो हो, त्यो गरे हुन्छ। अब 18 गर्न लाग्यो कि 16 गर्न लाग्यो कि हल्लैमा म टिप्पणी गरिरहन चाहिँ चाहन्न, तर धेरै अपेक्षा छ धेरै नेपालीको कि उनीहरूले सानो टिम बनाउँछन् रिलेटिभ, नत्र त भोलि पशुपन्छीको एउटा होइन, बागवानीको एउटा, कृषिको अर्को, बाँकी कृषि भन्ने हुन्छ। अब त्यस्तो किसिमको नगर्लान्। र सुरुदेखि अहिले के छ भने पहिलो गभर्मेन्ट यो पार्टीको आफ्नैले चलाएको गभर्मेन्ट, मेजोरिटी गभर्मेन्ट छ, प्रशस्त मेजोरिटी छ, अनि आशा धेरै भएकोले सानो तिनोमा यस्तोमा यसलाई सदस्य बनाउने, ओमप्रकाशलाई यहाँ अहिले अप्पर हाउसमा नलगेर के आपत थियो र, अरू नै काम गरे भए हुन्थ्यो नि त। अहिले भनेपछि न्युट्रल नै छन् सधैँ। बालेनले जे भन्यो त्यही नै न्युट्रल। यहाँ आइसकेपछि बालेनले मलाई बनायो भन्न हुँदैन अनि बालेनकै चरित्र के रहेछ त भनी हेरी हुन्छ। सुशीला कार्कीले जे जे निर्णय गरिन् त्यो जम्मै बालेन र रवि लामिछानेलाई थाहा छैन भन्ने कुरा चाहिँ विश्वास कसैले गर्छन् भने म त ताजुब लाग्छ।
त्यो गजब, म त अचम्म हुन्छ त्यो।
अनि त्यसकारण उनीहरूले गरे हुन्छन्। उनले कहिले कहिले यो चाहिँ म गर्छु है, यो मेरो विचार, यसलाई चाहिँ म गर्छु, उहिलेदेखि हिँडिरहेछ भनेर गरिन् होला आफ्नो स्वकीय सचिवलाई, त्यो सम्भव छ।
मतलब सुशीला कार्कीलाई के आग्रह गर्नुहुन्छ भन्ने कुरासँग बालेनको नियत पनि देखिन्छ भन्ने कुरा हो।
त्यसैले होइन, वो कुरै छैन, उनीहरू जम्मैको त्यहाँ मिलोमतो छ। खालि सहकारीको कुरा अघि गरिहालेँ, यहाँ चाहिँ दुइटैले उनीहरूले कोअर्डिनेट चाहिँ एक आपसमा गरेका छन्, गर्न पनि पर्छ अघि।
पर्छ।
तर न्युट्रल गभर्मेन्टले चाहिँ यो इलेक्सन पछि मात्र भने, अगाडि त बालेनले भने मान्ने होइन, फ्यालफ्यालेलाई सुनाएको। यो निर्वाचनको जब अन्तिम नतिजा आइसकेपछि त के लार्जेस्ट पार्टी भइसकेपछि अन्तिम नतिजा आउनलाई अझै टाइम लाग्यो नि त होइन, त्यो आइसकेपछि उसित चाहिँ ऊ भने त्यो पार्टीसित कोअर्डिनेट गर्नै पर्छ। यो अब यो डिटेल त यहाँका कानुनविद भन्नेहरूलाई उनीहरूलाई थाहा हुन्छ नै है। अनि संविधानविदहरूलाई भने पनि म त्यसैमा म संविधानविद मात्र चाहिँ भन्दैमा स्वत सबै थाहा हुन्छ भन्ने छैन। म धेरैचोटि भन्दै आएको छु यो छलफलमा चाहिँ संविधानको प्रस्तावनामा मात्र पिएचडी गरेपछि म जे पनि जानेछु भन्ने हिँड्छन्, एउटामा गर्ने त हो नि होइन।
ए त्यो घमण्ड छ।
अनि होइन, त्यही त हो नि। अब तपाईँले चाहिँ 7 सालसम्मको अथवा 15 साल अघिको संविधान अथवा पञ्चायतको संविधान अगाडि चाहिँ 19 साल अगाडिको संविधान भन्दा त्यसमा मात्र नि पिएचडी गरे हुन्छ। अनि अहिले संविधानमा कुरा छ, ए बाबा त्यो बेला त पद्म शमशेरको के संविधान विधान भन्ने होइन, अनि त्रिभुवन आएपछि आएकोलाई के भन्ने, त्यस्तोलाई जाने कि यसमा जाने भन्ने त आउँछ नि त। एउटामा गऱ्यो भन्दामा सबैमा जान्दैन। उहाँ पत्रकारले पनि पिएचडी गर्यो भने सम्पादकीय 5वटा सम्पादकीय अथवा 6वटा अखबारको सम्पादकीय यदि समयको म अल्टरनेट डेमा मैले हेरेँ, यो सिजनको हेरेँ, नर्मल सिजनमा रिडरसिप पनि हाई हुने के के विषयमा गरेछन् भनेर एडिटोरियलको शीर्षकमा पिएचडी गरे हुन्छ, म सञ्चारविद भन्ने हिँडे हुन्छ, सबै जाने हुँदैन। यो भन्नै पर्छ हामीले, एउटा जाने सबै
यो स्वघोषित विद्वानहरूले अथवा स्वघोषित पिएचडी स्कलरहरूले जनताहरूलाई अलमल पारेको कुरा तपाईँ के भन्नु?
होइन, त्यसो त म भन्दिनँ। कतिले आफ्नो विषयमा हेरेका छन्, गरेका छन्, अध्ययन नगरेकै भन्दिनँ, खालि अरूले बुझ्न पर्यो, स्वघोषित पनि भन्दिनँ। उसले कहिले भनेको छ? तपाईँहरू जस्तोले भनियो, तपाईँहरू जस्तो भने जसले अन्तर्वार्ता लिनुहुन्छ उहाँ विज्ञ भन्दै हुन्छ, अनि अरूले विज्ञ, अनि उसले बोले चित्त बुझेन भने स्वघोषित आफूले विज्ञ ठान्छ भन्। तपाईँले मलाई जे जे अहिले सेवा श्रीतिन भनिदिनुहुन्छ तपाईँले भने आफूलाई श्रीतिन भन्यो भन्ने, तपाईँको कुरा सुन्दा त श्रीतिन नै जस्तो लाग्छ, तपाईँले भनिदिनु भयो प्रश्नमा, अनि श्रीतिन ठान्छ भन्न म त्यसरी त म जान्न। खालि के जेमा अरूलाई छैन इत्यादि भनिन्छ। एउटाले भने देखेँ सुनेको थिएँ मैले, अनि प्रजातन्त्रको विकल्प राजा होइन भनेको थियो कि त्यहाँभित्र मैले हेर्दाखेरि कुरा त हो नि, राजा कोही पनि हुँदैन प्रजातन्त्रको विकल्प त। मुलुकको विकल्प प्रजातन्त्र हुनै सक्दैन। यहीँबाट सुनाइन्छु, त्यहाँ कुनै पनि आउन वरिष्ठ अधिवक्ता वा कल्याण श्रेष्ठ जस्ता पूर्व प्रधान न्यायाधीश, मै भनिदिन्छु राष्ट्र सबभन्दा ठुलो हो अनि मात्र प्रजातन्त्र।
प्रधान
यो भन्न आउनलाई यो आउँदैन, भाइ हो तिमीहरूलाई भाइ भनिदिया हो। अहिले संविधानविद भनेर जो जो हिँडेका छन् सबै मेरा भाइ हो। यहाँ उमेरको हिसाबले भाइ होइन, उमेर उहाँले त आफैलाई यहाँ सोध्नु भने उहाँ मेरो दाइ जस्तै भनिदिनु बेर छैन।
भीमार्जुन आचार्य तपाईँको भाइ हुनुहुन्छ?
जस्तै म त आदरै गर्ने मान्छे हुँ, किन भीमार्जुन आचार्यहरूको अभिव्यक्तिहरू टिप्पणी गरेहरू त शालीन किसिमले भित्ता पुर्याउने गरी दिया हुन्छ। अनि अब कानुन पनि जानिसकेकाले कानुनको त सिधा सिधा हेरिसकेका हुन्छ नि। जस्तै मैले हेरेँ भने संविधान हेर्ने हो, कानुन त मलाई आउँदैन, तारिक गुज्रो पनि एउटा निवेदन लेख्न आउँदैन, मेरो हैसियत छैन। संविधानमा त पल्टाएर हेरौँ, यिनीहरू सबैसित कुरा गर्न तयार, सबैसित। है किन नसक्ने?
संविधानको विषयमा,
तपाईँले पनि सक्नुहुन्छ, अध्ययन मात्र गर्नु, ती लेखेको छ के अरे, त्यो बाहेक के नि। अनि संविधानलाई कानुनले काट्न सक्दैन, यति माने
किनकि प्रमुख कानुन
बस। Fundamental law of the land, यिनीहरूलाई अलि पढाइलाई चाहिँ पिएचडी गरेर चाहिँ अङ्ग्रेजी सेन्टेन्स लाउँछ नि, आफू पनि भन्न fundamental law of the land होइन, दिनु पऱ्यो नि यहाँ चाहिँ।
अलिअलि
त्यसकारण किन संविधान चाहिँ म पढेर आएको मान्छे हुँ, म पढेर आएको 5-6 होइन संविधानको के अंश पढाएको हो, तर आफै त हामी सबैले पहिला जसले पढे, म ब्याचलर्समा नै 6-7वटा संविधान पढ्नु पर्थ्यो त के, अनि अरूले पनि पढ्दै आयो होला नि।
पढाउनु पनि भयो होला। ओके,
त्यो एलएलबी गर्नेहरूले नै पनि कतिवटा संविधान पढेर डिटेलमा गरे हुन्छन् त। मलाई नि त सोध्छु नि त, मेरै क्याम्पस नजिकै थियो क्यारे साइडमै, त्यहीँ पढ्दै उता पनि एलएलबी गर्दै सँगसँगै उहाँ बिए पनि, पहिला बिए र अहिले एलएलबी, त्यही होइन। सुरुमा 2 पेज लेख्छन्, अनि 3 महिनापछि 1 पेज, अनि पछि खास केही छैन, मौखिकै दिए हुन्न भन्छन्। किन उनीहरू नि कार्यकर्ता, गृहमन्त्रीले दिने, सबै गृहमन्त्रीले त्यो गर्दै आएका हुन्। अनुहार हेर्नुहोस्, रवि लामिछाने सहित, न त नाम भन्नलाई के को गाह्रो तपाईँलाई? म पीडित
दुरुपयोग रवि लामिछानेले पनि गृहमन्त्री हुँदाखेरि दुरुपयोग गर्नुभयो त्यो पैसाको
पक्कै छ भन्ने छ मलाई, कारण के भने नाम किन दिँदैन 3-3 पुस्ताको, देऊ न नाम। अनि हामीलाई के हुन्छ, मैले अघि भने नि, हामीलाई चाहिँ कस्ताले पाए, एउटा विद्यार्थी बिचरा उहाँ धेरै सुदूरपश्चिमको आएर छ भन्नु पनि ठिक, अनि अर्को सुदूरपश्चिमको नि आउँछ अर्को चाहिँ त तपाईँले उहाँलाई दिनु भने म पनि त योग्य भएँ भन्न आउँछ त्यो त होइन।
आउँछ स्योर।
त्यसकारण क्राइटेरिया बनाउने, पारदर्शिता भने त्यही हो, त्यो गर्न सक्यो भने
भनेपछि पारदर्शिता देखाउनु भएन भन्ने कुरा गृहमन्त्री योभन्दा अगाडिका जम्मै गृहमन्त्रीहरूले पनि
कुन होइन, योभन्दा अगाडिका नहुनु, सुरुदेखि आजसम्म, यो ओम प्रकाशसम्म,
सुरुदेखि नै आजसम्म के हुन्छ आकस्मिक
आशा चप्पु भनेर अनि सहयोग है, अनि चन्दा पुरस्कार,
ए आशा चप्पु आकस्मिक सहयोग चन्दा पुरस्कार, यो करिब कति करोडको राशिमा हुन्छ? यो
जम्मै करोड त आफूलाई थाहा छैन है, महिनाको करोडौँ जान्छ, वर्षको 20 करोड जान्छ, हजुर
गइरहेको हुन्छ त्यो, तर कसलाई गयो भन्ने कुरा जानकारी हुँदैन।
त्यही हो।
भनेपछि पारदर्शिता खोजेको हामीले।